नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। सरकार, सत्तारूढ दल र नेपालको राष्ट्रिय राजनीति, आन्तरिक र भूराजनीतिक अवस्था कस्तो छ, प्रभाव कहाँ के के पर्न सक्छ, नेपाल सजग हुने र उत्साह जनाउने ठाउँ कहाँ कहाँ हुन्, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठीसँग। देवप्रकाश सर, स्वागत छ आरम्भमा।
हजुर, धन्यवाद छ सरजी।
तपाईसँग जेनजी आन्दोलन भइसके पछाडिको यो तेस्रो संवाद हो। एउटा जेनजी आन्दोलन भएपछि कसले गरायो, किन भयो र अर्को चुनाव अगाडि चुनावमा कति मत आउँछ, कस्तो मत आउँछ भन्नेमा केन्द्रित थियो। ती तपाईँले गरेका विश्लेषणहरू चुनावी परिणाम र सरकार गठनसम्म आइपुग्दा हुबहु तपाईँका विश्लेषण मिलेका छन्। त्यसैले पनि आजको संवाद थप रोचक हुने सम्भावना छ। तपाईँले रासोपाकै यति ठुलो सिट आउँछ, उसैको सरकार बन्छ, पुराना दलहरू हार्छन्, रक्षात्मक बन्छन् भन्ने कुरा त त्यति बेलै भन्नुभएको थियो। यो नयाँ सरकारको 100 दिन कस्तो लाग्यो तपाईँलाई?
नयाँ सरकारको 100 दिनको कामलाई हेर्दा उहाँहरूको राजनीतिमा आगमन जसरी भएको थियो, अलि उत्ताउलो, अलि भड्किलो प्रकारले भएको थियो। यो 100 दिनभित्र कमसेकम सरकार बनिसकेपछि आफूलाई परिमार्जन गर्नुहोला, परिवर्तन गर्नुहोला, अलिकता फरक ढङ्गले प्रस्तुत हुनुहोला भन्ने मलाई अपेक्षा थियो। किनभने मानिस विपक्षी र विद्रोही भूमिकामा रहँदा जस्तो रहन्छ, सरकारमा गइसकेपछि आफूलाई बदल्नुपर्छ, कार्यशैली, सोच सबै बदल्नुपर्छ, केही न केही बदलिने अपेक्षा मैले गरेका थिएँ। तर सरकारमा गइसकेपछि पनि पुरानै शैली चाहिँ देखियो, त्यसबाट मुक्त हुन नसकेको। त्यसले गर्दा उहाँहरूले गर्न खोजेको कामहरू कतिपय राम्रो काम पनि छ, गर्न खोजेको, जनताको मन जित्न खोजेको पनि प्रयास देखिन्छ, तर उहाँहरूको कार्यशैली चाहिँ परिमार्जित देखिएन। जुन कोटरी बसेर हिजो विरोधी र आलोचनात्मक भूमिका निर्वाह गर्थ्यो, त्यही माइन्डसेटबाट क्रियाशील भइराखेको देखियो। अहिलेको कार्यशैली पनि त्यही पक्षलाई शत्रु थाप्ने अनि उनीहरूलाई लक्षित गरेर अगाडिको कामहरू गर्न खोजेको जस्तो देखिँदैछ। यो अहिलेसम्मको सरकारको कामहरू हेर्दा मुलुकलाई आवश्यक के छ अहिलेको अवस्थामा, हामी कहाँनिर फोकस हुने हो भन्ने विषयमा देखिएन। त्यो के थियो भने नि, पहिलो कुरा अर्थतन्त्रमा सुधार चाहिँ पहिलो कुरा हो। मानिसको जीवनमा प्रभावित गर्ने, राष्ट्रको जीवनमा प्रभावित गर्ने पहिलो कुरा चाहिँ अर्थतन्त्र हो। त्यो क्षेत्र चाहिँ सुधार हुनुको सट्टा त्यो डिक्लाइनमा गयो, झन् खराब भयो, झन् अन्यल थपियो। यो सरकारको अहिलेसम्मको 100 दिन प्लसको भित्रको क्रियाकलापलाई हेरियो भने सरकार सबैभन्दा असफल चाहिँ आर्थिक क्षेत्रमा भयो। आर्थिक समृद्धिको ढोका खोल्ने सम्भावनै देखाएन, सङ्केतै दिएन। ऋण हेर्नुहुन्छ भनेदेखि कति ठुलो मात्रामा ऋण लिएको छ तपाईँले हेरिहाल्नु भएको छ, हामी सबैलाई थाहा छ होइन?
अब त धेरै ठाउँ पनि छैन
भने यति ठुलो मात्रामा 100 दिनभित्र ऋण चाहिँ बोकेको छ राज्यले, तपाईँ हामीले। तर समृद्धितर्फको यात्रा हेर्नु हो भनेदेखि ठ्याक्कै रिभर्स छ, उल्टो दिशामा गएको छ। त्यसैले यो सरकारको 100 दिन होइन, 100 दिन प्लसको मूल्याङ्कन गर्नुपर्दा पहिलो असफलता भनेको आर्थिक रूपमा देखा पर्यो। दोस्रो असफलता कूटनीतिक रूपमा। हाम्रो देश चाहिँ भूराजनीतिक कारणले यहाँ उथलपुथल हुने या शान्ति स्थापना हुने कुराको प्रभावित निर्णायक प्रभाव पार्छ भूराजनीतिले। कूटनीतिक असफलताले चाहिँ हामीलाई समस्यामा पुर्याउँछ र वर्तमान सरकार कूटनीतिक रूपमा पूर्णतः असफल, दोस्रो कुरा। तेस्रो कुरा, गरिबहरू, सुकुम्बासीहरू, व्यापारीहरू, व्यवसायीहरू, धनीहरू कुनै पनि क्षेत्रलाई निराश बनाइदियो। कि त गरिबलाई दुखी बनाएपछि कमसेकम व्यवसायी र धनीहरू चाहिँ खुसी हुनुपर्ने अवस्था बन्नु पर्थ्यो नि। धनीहरू पनि भागाभाग छ, व्यवसायीहरू पनि भागाभाग छ, निराश छन्। कहिले यो सरकार जाला र हामी बल्ल काम गर्न पाउला भनेर बसेका छन्। गरिबहरूको पीडा हेऱ्यो भनेदेखि गरिबहरूलाई सताएको त्यो चित्र हामीले 100 दिनभित्र हेऱ्यौँ भने त्यो असाध्यै दर्दनाक छ, अमानवीय छ। भने एकैचोटिमा धनीलाई पनि दुखी बनाएको छ, गरिबलाई पनि दुखी बनाएको छ, होइन, व्यवसायीलाई पनि दुखी बनाएको छ। अनि कर्मचारी तन्त्र हेऱ्यौँ भने त्यो कर्मचारी तन्त्र सुधार गर्नुपर्ने अवस्था थियो जहिले पनि। त्यसलाई कार्यमुखी बनाउने प्रयास एउटा राम्रो कदम हो, तर अलि अपरिपक्व ढङ्गले त्यसमा हात हाल्दाखेरि सिँगै कर्मचारी तन्त्र चाहिँ निराश हुने, आक्रोशित हुने, कुण्ठित हुने, निकम्मा झन् निकम्मा बन्ने हो कि भन्ने ठाउँमा पुगेको छ। त्यसैले यो सरकारको 100 दिन प्लसको गतिविधिलाई हेर्दा यही गतिमा सरकार गयो भने धेरै नराम्रो दुर्घटना हुने ठाउँमा मुलुक पुग्ने देखिन्छ।
अब तपाईँले थप ठुलो दुर्घटनाको सङ्केत त गर्नुभयो। खास काङ्ग्रेस, एमाले, माओवादी प्रतिको रिस भन्दा पनि खास यो देश यी पुरानाले भन्दा नयाँले अझ राम्रो बनाउन सक्लान्, हामीले खोजेको जस्तो विकास, समृद्धि, सुशासन नयाँबाट आउला, नयाँहरूमा त त्यो हिजोको ब्यागेज पनि छैन भनेर मतदाताले जिताएको हो नि त। खास तपाईँले भने जस्तो त्यो अपेक्षा चाहिँ नागरिकको किन पुर्याउन सकिरहेको छैन त, कारण के हो?
यसलाई हामीले यसरी हेर्नु पर्ला सरोजजी, मानिसको चाहना जहिले पनि मानिसको चाहना जहिले पनि वर्तमानभन्दा राम्रो होस्, भोलि राम्रो होस् भन्ने चाहन्छ, हिजोभन्दा आज राम्रो होस् भन्ने चाहन्छ। र पुरानो शक्ति, राजनीतिक शक्तिले जति गर्यो, गर्न सक्यो, त्यो एउटा पाटो भयो, तर त्यतिमै अल्झेर बस्न समाज चाहँदैन। त्योभन्दा बेटरमेन्ट जहिले नि खोजिराखेका हुन्छ। त्यसैले पुरानो शक्तिबाट भन्दा नयाँ कुनै आइदियो भने अझ राम्रो काम गर्छ कि भन्ने अपेक्षा हुन्छ। त्यो प्राकृतिक कुरा हो, त्यो स्वाभाविक हो। र नेपालमा चाहिँ पुरानो राजनीतिक शक्तिलाई आलोचना र गाली मात्रै गर्नेहरूलाई जनताले पत्याइदिए कि समस्या त्यहाँनिर हो। उनीहरूको भिजन के छ, उनीहरूको पृष्ठभूमि के हो, उनीहरूको अनेस्टी इमान्दारी छ कि छैन, उनीहरू देशभक्त राष्ट्रवादी छ कि छैनन्, यो जम्मै कुराहरू हेर्नु पर्थ्यो नि।
तपाईँलाई उनीहरूबाट देश राम्रो बन्छ, अगाडि बढ्छ, समृद्धि हुन्छ, सरकारको स्थायित्व हुन्छ भन्ने लागेको छैन
त्यस्तो भयो भने मलाई आश्चर्य लाग्नेछ।
भनेको तपाईँलाई लागेको छैन भनेकै हो।
होइन, राजनीतिमा यस्तो हुन्छ, सम्भव पनि होला कतिपय कुरा हामीले नसोचेको कुरा हुन्छ। जस्तो यही अहिले नै यसरी 2/3 बहुमतको यस्तो प्रकारको सरकार बन्छ भन्ने पनि त हामीलाई लागेको थिएन नि, होइन?
तर तपाईँलाई त पूर्वाभास थियो नि त।
मतलब उनीहरू चाहिँ नि पहिलेको भन्दा बेटर हुन्छन्, अर्थात् नेपालको सबभन्दा ठुलो दल भएर आउन सक्छन् भन्ने चाहिँ देखिएको थियो। त्यो चाहिँ परिस्थिति हेरेर भनेको, तर मैले अपेक्षा गरेका चाहिँ होइन। रिजल्ट जेसुकै आए पनि उहाँहरूमा देश बनाउने इमान्दारी, त्यो प्रकारको क्षमता, त्यो प्रकारको दूरदृष्टि, त्यो चाहिँ मैले देखाएको थिएन।
अहिलेको धरातलीय यथार्थता, भू राजनीति, त्यो पार्टीभित्रको आन्तरिक जीवन, नागरिकको मूल्याङ्कन, बौद्धिक जमातले त्यसप्रति गरेको विश्लेषण, यी समग्र विषयलाई हेर्दा बालेनले 5 वर्ष सत्ता चलाउँछन् भन्ने तपाईँलाई लाग्छ?
नेपालमा अहिलेसम्म 5 वर्ष निरन्तर प्रधानमन्त्री भएर चलाएको इतिहास छ, तर पहिले भीमसेन थापा र जङ्गबहादुरहरूको पालामा मात्रै, राणा शासन र त्योभन्दा अगाडि चाहिँ छ।
इतिहास छैन,
कमसेकम 2007 सालको परिवर्तनपछि चाहिँ छैन आजसम्म।
छैन।
पहिलेको 2/3 बहुमतको सरकार बीपी कोइरालाको योभन्दा राम्रो पोजिसनको सरकार हो, त्योभन्दा धेरै राम्रो रिजल्ट आएको अहिलेको भन्दा। त्यसबेला पनि बीपी कोइरालाका कतिपय कार्यशैलीले गर्दा पनि हो त्यो। राजा महेन्द्रको महत्वाकांक्षाले या राष्ट्रको आवश्यकताले मात्रै होइन। बीपीको नेतृत्वमा जसरी कामहरू भइरहेको थियो अलिक उत्ताउलो प्रकारको देखिन्थ्यो। जस्तै तपाईँलाई उदाहरण दियो, 2017 सालको जेठ महिनामा बीपी कोइरालाले भूराजनीतिक अवस्थालाई विचारै नगरिकन इजरायललाई मान्यता दिनुभयो, इजरायलसँग दौत्य सम्बन्ध राख्नुभयो। मेरो भनाइ इजरायलसँग दौत्य सम्बन्ध राख्नु हुँदैन थियो भने होइन, तर राख्नुभन्दा अगाडि केही पक्षहरू हेर्नु पर्थ्यो। हाम्रा दुई छिमेकीहरू के चाहन्छन्, उनीहरूको भावना के छ, अर्को महाशक्ति राष्ट्र छ, त्यस बेला त सोभियत सङ्घ थियो, उसले के चाहन्छ, कसरी सोच्ला, हामीले यो कदम चाल्दा भन्ने विचार गरेको भए सम्भवतः 2017 सालको त्यो सरकार विस्थापित हुने अवस्था बन्दैन थियो। सरकारको आफ्नै अलिकता अपरिपक्वता पनि भन्नुपर्छ त्यसलाई। त्यसले गर्दा के भयो भने 6 महिनामै चाहिँ टेक ओभर भएर गयो, बढीमा 1.5 वर्ष मात्रै सरकार चल्न पायो। अहिले पनि करिब 2/3 बहुमतको सरकारको एउटा आन्तरिक विवादको पाटो हामी चर्चा गरौँला अहिले, त्योभन्दा पनि बाह्य पाटोको मात्रै कुरा गर्दाखेरि पनि कूटनीतिक सन्तुलन कायम गर्न खोजेन, सकेन, कूटनैतिक रूपमा परिपक्वता देखाएन। चाहे छिमेकी राष्ट्रहरू हुन्, चाहे अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हुन्, उनीहरूसँगको सम्बन्धमा सन्तुलित सम्बन्ध र सन्तुलित नीति र व्यवहार देखिएन अहिलेको सरकारको, त्यो देखिएन।
अहिलेको सरकारको।
यसले गर्दा कुनै पनि दिन कुनै पनि प्रकारको घटना हुन सक्छ। त्यो के भने उति बेला बीपीको 2/3 बहुमतको सरकार हुँदाखेरि पनि रसिया, चाइना, भारत फरक ढङ्गले सोचिराखेका थिए। भनेको एसियामा अमेरिकन प्रभावलाई कम गर्नुपर्छ या न्यून गर्नुपर्छ, अर्थात् प्रभावै हुन दिनु हुँदैन भन्ने ठाउँमा थिए ती मुलुकहरू त्यस बेला। अहिले पनि के छ? अहिले पनि करिब करिब ठ्याक्कै त्यस्तै अवस्था, एउटा मात्रै फरक छ।
भनेको अहिले पनि बेजिङलाई, दिल्लीलाई र रुसलाई त्यही लागेको छ।
अवश्य लागेको छैन र स्वतः देखिन्छ नि त, व्यवहारहरूबाट, अभिव्यक्तिहरूबाट देखिन्छ। अहिले पनि रुस त महाशक्तिको रूपमा छैन, पहिलेको भन्दा फरक। चीन चाहिँ पहिलेको भन्दा धेरै बलियो छ, महाशक्ति राष्ट्र बन्ने क्रममा अगाडि बढिराखेको छ, होइन?
भारत पनि त्योभन्दा अहिले
भारत पनि पहिलेको भन्दा धेरै अगाडि बढिसकेको छ र एउटा शक्ति राष्ट्रको रूपमा आइसकेको छ। भने नेपालको राज्य सत्ताको कन्सर्न चाहिँ, कमिटमेन्ट चाहिँ हाम्रा छिमेकी मुलुकहरूतिर भन्दा बढी टाढाको मुलुकतिर देखिन्छ। व्यवहारले त्यो देखाउँछ, सोचले त्यो देखाउँछ, पृष्ठभूमिले त्यो देखाउँछ। यसले गर्दा 17 सालकै जस्तो पुनरावृत्ति हुन सक्ने सम्भावना देखिँदैछ। तर 17 सालमा चाहिँ सजिलो थियो, राजा थिए, राजाले मात्रै कदम चालेपछि पुग्थ्यो। तर अहिले चाहिँ राजा राज संस्थाको रूपमा नरहेको हुनाले अब यति बेला चाहिँ कसरी कुन खालको घटना होला भन्ने एउटा प्रश्न चाहिँ छ। तर यही तरिकाले यो सरकार, यो पक्ष अगाडि बढिराख्यो भने एउटा दुर्घटनामा गएर भू राजनीतिक कारणले नै एउटा दुर्घटनामा गएर टुङ्गिन सक्ने सम्भावना देखिन्छ। एउटा कुरा, एउटा पाटो। दोस्रो इन्टर्नल पाटो हेर्नुहुन्छ भने अहिले समाजको नदेखिने शक्ति बाहेक देखिने जति सबै सरकारको आलोचक भूमिकामा पुगेका छन्, विपक्षमा छन्, विरोधी बनेका छन्। त्यो भनेको के हो भने विद्यार्थीहरू विरुद्धमा भए, शिक्षकहरू विरुद्धमा भए, सुकुम्बासी र गरिबहरू विरुद्धमा भए, अनि धनाढ्य र व्यापारीहरू व्यवसायीहरू विरुद्धमा भए, भागाभागै छ धेरैको, होइन?
सुकुम्बासी विरुद्धमा भए,
त्यसपछि राजनीतिक दलहरू यस्तो विकराल अवस्थामा पनि, यति ठुलो षड्यन्त्रका बिचमा पनि 15-18 लाख भोट त ल्याए नि त, होइन?
ब्लाइन्डहरूको पनि आन्दोलन छ।
भनेपछि त्यति धेरै समर्थक भएका राजनीतिक दलहरू पनि सबै विपक्षमा र एउटा चाहिँ असन्तुष्ट भएर बसेका छन्। अनि यस्तो अवस्थामा अनि कर्मचारी प्रशासन हेर्नुहोस् फेरि, कर्मचारी प्रशासन आफै असन्तुष्ट भएर बसेका छ, ट्रेड युनियनहरू आफै असन्तुष्ट भएर बसेका छन्। यो जम्मै सेक्टर चाहिँ असन्तुष्ट देखिन्छ। अब सन्तुष्ट चाहिँ को छ त भन्यो भने त्यो दृश्यमा नदेखिने समूह छ, यो व्यावसायिक समूह होइन त्यो।
को हो त खास? अझै खोलेर भनौँ न।
त्यसलाई देशभित्रै चाहिँ अब एकदम शिष्टतापूर्वक भनौँ भने युवा पुस्ताका कतिपय मानिस भनौँ, त्योभन्दा कतिपयले चाहिँ कसरी पनि भन्ने गरे सुन्छु भने लफङ्गाहरू बाहेक अरूको समर्थन छैन भन्ने गरे सुन्छु म। मैले भन्दा चाहिँ केही युवाहरूको चाहिँ समर्थन देखिन्छ, त्यो बाहेक राज्यमा भएको सबै सेक्टर चाहिँ नि अहिले सरकारको विरुद्धमा छ। एउटा कुरा यसले के बनाउँछ भने कुनै पनि दिन विस्फोटक अवस्था बनाउँछ। एउटा बिन्दुमा पुगेपछि सङ्गठित प्रयास हुन्छ। अहिले त जिम्मेवार राजनीतिक दलहरू आन्तरिक झमेलामा फसिराखेका छन्, त्यो झमेलाबाट मुक्त भएर उनीहरू सहकार्य गरेका दिन अर्कै परिस्थिति हुन्छ। एउटा बाटो। अब अर्को, यी त कुनै यो समूह रासपा भन्ने यो कुनै राजनीतिक रूपमा दीक्षित भएर लामो सङ्घर्ष गरेर लामो योगदान दिएर विभिन्न उतार चढाव बेहोर्दै आएको समूह होइन, कुनै राजनीतिक विचारद्वारा दीक्षित समूह पनि होइन, कुनै लक्ष्य गन्तव्य बोकेको समूह पनि होइन। मात्रै के छ भने एकचोटि जिन्दगीमा जन्मेपछि एकचोटि यसो प्रधानमन्त्री मन्त्री सन्त्री त भइदिनु पर्यो भन्ने त्यस्तो खालको महत्वाकांक्षाबाट मात्रै ग्रसित मानिसहरू हो। अनि ती मानिस जसलाई राजनीतिले बाँधेको छैन, सिद्धान्तले बाँधेको छैन, दर्शनले बाँधेको छैन, विचारले बाँधेको छैन, तिनको बिचमा त आन्तरिक कलह त उत्पन्न हुन्छ नि। त्यो बन्ने म नबन्ने किन भन्ने हुन्छ नि, अनि त्यसले पाउने मैले नपाउने किन भन्ने हुन्छ नि। अब बिस्तारै हुँदै जान्छ। आन्तरिक द्वन्द्वको शिकार बन्नेछ नराम्रोसँग।
अझ योभन्दा महत्त्वपूर्ण कुरा तपाईँले उठाएको कुरा एउटा छ, तपाईँले आन्तरिक कलह हुन्छ भन्नुभएको छ, त्यसले के हुन्छ भन्ने प्रश्न त सोध्नै बाँकी छ।
हजुर,
त्योभन्दा पहिले बीपीले पनि राम्रो मत लिएर सरकारको नेतृत्व गरेका थिए, तर भू राजनीतिलाई उनले बुझेका थिएनन्
मैले बुझेका थिएनन् भने होइन कि अलि अपरिपक्व देखियो।
अथवा गरेका निर्णयहरू अपरिपक्व देखिन्थे भन्नुहुन्छ। त्यो भनेको सायद त्यही नै होला भन्ने मूल्याङ्कन हो। त्यस्तै अहिलेको सरकारले पनि भू राजनीतिक अपरिपक्वता देखाइरहेको छ र 17 सालको जस्तै घटना हुन सक्छ भन्नुभएको छ नि तपाईँले।
17 सालको भन्दा खतरनाक।
इतिहास त्यसलाई केही अझै छलफल गरौँ न, त्यो भनेको के हो? जस्तो इतिहास त दोहोरिन्न भनिन्छ, तर त्यस्तै घटना आउन सक्छन्। त्यसै गरी इतिहास त दोहोरिन्न, तर उस्तै उस्तै घटना चाहिँ दोहोरिन सक्छ भनेर भन्छन् नि। तपाईँले आजको नेपालको यो परिस्थितिलाई हेर्दा 17 साल के हो त?
17 साल चाहिँ के हो भने त्यस बेला बीपी कोइरालाको व्यवहार पश्चिमा मैत्री थियो। खास गरी महाशक्ति राष्ट्र अमेरिकासँगको सम्बन्धलाई उहाँले अलिक बढी महत्त्व दिनुभएको थियो। इजरायलले मान्यता पाउनुको कारण पनि त्यही थियो। जुन समयमा शीतयुद्ध चाहिँ उत्कर्षतर्फ जाँदै थियो सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र अमेरिका बिचको, अनि चीन पनि त्यसबेला अमेरिकासँगको मित्रवत सम्बन्धमा रहेको बुझिँदैन भने भारत पनि अमेरिकासँग मैत्रीपूर्ण सम्बन्धमा रहेको थिएन र एसियाका यी शक्तिशाली मुलुकहरू चाहिँ अमेरिकाको प्रभाव आफ्नो रिजनमा नहोस् भन्ने चाहन्थ्यो। त्यो त स्वाभाविक हो नि। अहिले त्यसैको पुनरावृत्ति भएको छ। भारत चाहिँ साउथ एसियामा अरू कसैको प्रभाव कम बनोस् भन्ने चाहन्छ, त्यो स्वाभाविक हो। साउथ एसियामा उसको आफ्नो सुरक्षाको लागि पनि होला, आफ्नो स्वार्थको लागि पनि होलान्, तर उसले साउथ एसियामा अरू कसैको प्रभाव भन्दा पनि आफ्नै वर्चस्व चाहिँ बढोस् भन्ने चाहन्छ, त्यो स्वाभाविक छ, उसले चाहनु छ।
तर उसको प्रभाव अहिले कम देखिन्छ।
त्यसै गरी त्यो अलग कुरा छ, त्यो पाटो बेग्लै छ, तर उसले चाहनु चाहिँ उसको लागि स्वाभाविक छ। त्यसै गरी चीन पनि चाहन्छ कि कमसेकम चाहिँ एसियामा टाढाको राष्ट्रको प्रभाव नरहोस्, त्यसमाथि पनि छिमेकमै चाहिँ नरहोस् भन्ने छ। र रुसको पनि गम्भीर आपत्ति छ, नेपाल चाहिँ अलि यहाँको भू राजनीतिलाई ख्याल नगरेर अलिकता असन्तुलित व्यवहार गरेकोमा रुस पनि असन्तुष्ट रहेको बुझिन्छ। तपाईँलाई भनौँ, कतिपय सन्दर्भहरूमा हामीले सुनिराखेका हुन्छौँ, थाहा पाइराखेका हुन्छौँ फर्मल इन्फर्मल रूपमा, नेपाल किन त्यसरी पश्चिमाको पक्षमा उभिनु परेको भएर हाम्रा जिम्मेवार मानिसहरूलाई, जिम्मेवार उच्च तहमा रहेका मानिसहरूलाई रुसी उच्च तहका मानिसले प्रश्न उठाएको पनि हामी थाहा पाइराखेका हुन्थ्यौँ विगतमा पनि, यो एक दुई वर्ष अगाडि। भने अहिले 17 सालकै जस्तो अवस्था कस्तो हो भने अलिकता खुलेरै भन्दाखेरि पश्चिमाको र खास गरिकन अमेरिकाको प्रभाव चाहिँ नेपालको राज्य संयन्त्रमा सबभन्दा बढी छ र यो सरकारलाई पनि अमेरिकाले कति मित्र ठान्छ थाहा छैन, वर्तमान सत्ता पक्षले चाहिँ अमेरिकालाई आफ्नो अभिभावक ठान्छ भन्ने कुरा उहाँहरूको कार्यशैली व्यवहारले देखाउँछ। भने 17 सालको पुनरावृत्ति चाहिँ यहाँनिर भयो यो बिन्दुमा। अब यसको रियाक्सन कसरी हुन्छ भने त्यसबेला राजा महेन्द्रलाई मात्रै साथ लिएर एउटा अगाडि बढाउँदा हुन्थ्यो, अब अहिले त त्यसरी हुने स्थिति पनि छैन। अर्को कुरा, त्यसबेला राजा महेन्द्रको इच्छामा त्यसबेला नेपाली सेना चल्ने सम्भावना बढी थियो, अहिले सम्भावना अलिक फरक परेको छ। अहिलेको सेनाले चाहिँ संयुक्त राष्ट्रसङ्घमा सेना पठाउने कुरालाई निकै महत्त्व दिन्छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सेना पठाउने कुरामा अवरोध पैदा हुन्छ कतैबाट भने त्यो कुरामा निकै संवेदनशील भएर निर्णय गर्ने आफ्नो दृष्टिकोणहरू बनाउँछ नेपाली सेनाले। नेपाल राष्ट्रलाई त उसले विचार गर्छ नै, नेपालको राष्ट्रिय हित त नेपाली सेनाले विचार नगर्ने भन्ने होइन, तर त्यसका अतिरिक्त उसको संवेदना कहाँ देखिन्छ भने संयुक्त राष्ट्रसङ्घले उपलब्ध गराइरहेको युएन मिसन छ नि शान्ति सेना, त्यो चाहिँ रोकिनु हुँदैन भन्ने कुरा पनि सँगसँगै छ क्या। यो अवस्था चाहिँ 17 सालमा थिएन। त्यसैले अब हुने परिस्थिति चाहिँ झन् विकराल हुन सक्छ। किन भने अहिलेसम्म त सरकारको रासपा पक्ष र सेनाको मैत्रीपूर्ण सम्बन्ध रहेको देखिन्छ। सेनाले पनि राम्रोसँग वैधानिक सरकार हो भनेर सहयोग गरिराखेका छ। विगतमा पनि वैधानिक रूपमा आएका सरकारहरूलाई नेपाली सेनाले धेरैजसो ठाउँमा सहयोग गर्दै आएको छ, अहिले पनि सहयोग गरेका छ। यो सहयोग र सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध चाहिँ जबरजस्ती अगाडि बढ्न खोज्यो, तर परिस्थिति चाहिँ प्रतिकूल भयो भने त्यसले निम्त्याउने अवस्था भने चाहिँ 17 सालको भन्दा खतरनाक हुन्छ। त्यसले आन्तरिक द्वन्द्व निम्त्याउन सक्छ।
मेरो प्रश्न यही छ,
धेरै ठुलो एउटा गृहयुद्धको चरणमा देशलाई पुर्याउन सक्छ। त्यसैले मैले 17 सालको भन्दा खतरनाक अवस्था यदि यो सरकार यसै गरी अगाडि बढ्न खोज्यो भने त्यस्तो अवस्था बन्छ।
त्यो अवस्था चाहिँ यहाँ कसले बनाउँछ त? जस्तो नेपालमा अहिले काङ्ग्रेस आफै आन्तरिक किचलोमा छ, एमाले आफ्नै किचलोमा छ, नेकपाको शक्ति र क्षमता देखिन्न, राजावादी भन्ने समूहहरूको पनि त्यति ठुलो एकरूपता एकता छैन भने त्यो 17 सालको भन्दा अझ भयावह परिस्थिति चाहिँ यहाँ निर्माण कसरी, कसले, कहाँबाट गराउन सक्छ?
सरकार यसै गरी कठोर ढङ्गले फरक विचार राख्ने या आफूसँग असहमति जनाउने या आफूलाई समर्थन गर्न नखोज्ने पक्षहरूमाथि यसै गरी कठोर हुँदै अझै गयो भने परिस्थितिले बाँकी सबैलाई एक ठाउँमा ल्याउँछ। बाँकी सबै आउँछन्, आन्तरिक झमेला हुँदाहुँदै पनि या आन्तरिक झमेला सकेर या आन्तरिक झमेलालाई गौँ ठानेर गौँ ठान्ने अवस्था आउँछ र सबै पक्ष एक ठाउँमा आउनुपर्ने अवस्था बन्छ सरकारले आफूलाई बदलेन भने। एउटा कुरा। अनि त्यो शक्तिको पछाडि अन्तर्राष्ट्रिय शक्ति जोडिँदै जोडिँदैन भन्न मिल्दैन कि, जबकि एउटा त सत्ता पक्षमा छँदैछ।
त्यसपछि अबको यो आन्दोलनले तपाईँले भनेको कुरामा जोडिएर हेर्दाखेरि सरकार यसरी बढ्दै गयो, उसको विपक्षको धार बलियो हुँदै गयो, सबै एकै ठाउँमा आउने हो भने त फेरि आज पनि स्वर आवाज त ठुलो हुन सक्छ नि त, शक्ति त।
हजुर,
त्यसमा भू राजनीति तपाईँले अघि भने जस्तै भारत मिसिन थाल्यो, चीन मिसिन थाल्यो, रुस मिसिन थाल्यो भने माग्ने चाहिँ के हो त? जस्तो प्रत्येक आन्दोलनले त विभिन्न कुरा माग्छन् नि, अहिले प्रजातन्त्र छैन र?
डेमोक्रेसी, प्रजातन्त्र, प्रजातन्त्र, यो त प्रजातन्त्र त नामको मात्रै हो, छैन। प्रजातन्त्रमा जनताको सुनवाई हुन्छ, अमानवीय व्यवहार हुँदैन। प्रजातन्त्रमा कानुन र संविधान सम्मत व्यवहार हुन्छ। मानिसलाई ए त्यसलाई रिस उठ्यो त्यसलाई उठाइदेऊ, त्यो त राणा शासन पनि हुँदैन थियो। ए त्यसलाई उठाऊ, पहिला पक्रिने होइन।
अहिले कतिपयले यसलाई गुण्डाराज, टोले गुण्डाराज भन्छन् नि।
सुन्नुहोस् है, त्यो एउटा मान्छे एउटा केटोलाई गृहमन्त्री बनाएका छन् यिनीहरूले, त्यो पुलिसको हल्दार जस्तो होटलमा छापा मार्न जाने, अनि त्यो चाहिँ सिमानामा त्यो जासुसको जस्तो हुन्छ नि, सिनेमातिर देख्ने जासुस क्याप लगाएर कालो चस्मा लगाएर सिमाना सिमानामा आफै दौडिने, अनि ट्राफिक पुलिसका आफै पुग्ने ट्राफिक व्यवस्थापनमा। त्यो होइन। राज्य कसरी गर्नुपर्छ भन्ने थाहा नपाउने केटाहरू गएर रहेछन् भन्ने कुरा त त्यो गृहमन्त्री भन्नेले झन् बढी देखाइरहेछ। किनभने राज्य त पोलिसी मेकिङ लेभलमा बस्नेहरूले त नीति बनाएर प्रणालीद्वारा रिजल्ट ल्याउने हो नि। सिस्टमै त्यस्तो मैत्री हुनु पर्यो, जनमैत्री देशमैत्री हुनु पर्यो क्या। त्यसको लागि काम गर्ने हो पोलिसी बनाएर। अनि आफै फिल्डमा पुग्ने चाहिँ सिनेमाको मन्त्री मात्रै हो। सिनेमाका मन्त्रीहरू चाहिँ आफै फिल्डमा पुग्ने, यो गरेको देखाउने त्यो गरेको देखाउने काम। किनभने सिनेमा त 2 घन्टाको 3 घन्टाको हुन्छ, त्यो त पुरै जनता काम गरेर देखाएको त सिनेमा रोचक पनि हुँदैन। मतलब पोलिसी मेकिङ लेभलमा बसेर काम गरे। अनि सिनेमामा चाहिँ मन्त्री फिल्डमै गएर काम गरेको देखाउनु पर्ने बाध्यता हुन्छ। यहाँ चाहिँ 5 वर्षको लागि छानिएको सरकार छ, पोलिसी बनाउने र सिँगै सिस्टम जनमैत्री बनाउनु पर्ने, जनताको लागि काम गर्नुपर्ने बनाउनु पर्ने, सुशासनको पक्षमा काम गर्नुपर्ने बनाउनु पर्नेमा मन्त्री त आफै दौडिरहेछ, रातारात डान्स बारतिर दौडिरहेछ। भनेको मतलब के हो भने
तपाईँले राज्य नबुझेको एउटा हलदारको स्तरमा गएर भूमिकामा उत्रेको सुदन गुरुङ भन्नुहुन्छ गृहमन्त्री, नबुझेको केटो भन्नुहुन्छ। तर अवस्था त हेर्नुहोस् त, उनले आफैले सार्वजनिक गरेको सम्पत्तिको स्रोत देखाउन सक्दैनन् अनि राजीनामा दिनुपर्छ विरोध भएपछि। राजीनामा पनि अरूको विथिन मिनट्समा मागिन्छ, उनको माग्ने कि नमाग्ने भन्ने छलफलै हुन त्यत्रो दिन लाग्छ। र राजीनामा दिइसके पछाडि पनि एउटा समिति बन्छ, अनुसन्धान गर्छ, त्यतिन्जेल त गृहमन्त्री प्रधानमन्त्रीले नै राख्छन् र त्यो रिपोर्ट सार्वजनिक नभइकन, आम मान्छेले जान्न नपाइकन, सञ्चार माध्यममा नआइकन नै उनी गृहमन्त्री बन्छन् भने अहिले उनलाई प्रधानमन्त्री र पार्टी सभापतिले होइन, प्रधानमन्त्री र पार्टी सभापति त उनले चलाउँछन् भनेर भन्छन् मान्छे।
अहिले म अघि हाम्रो विषय चाहिँ के हो भने मूल विषय चाहिँ अहिले प्रजातन्त्र छैन, प्रजातन्त्र धेरै कमजोर भएको अवस्था छ भन्ने ठाउँमा थियौँ हामी। त्यस क्रममा एउटा गृहमन्त्रीको भूमिकाको मानिसले गरेको व्यवहारको चर्चा गरेको, समग्रमा सरकारको कार्यशैली र
तपाईँलाई पनि किन जोडेको भने तपाईँ यो आजको सरकारको अभिभावक अमेरिका हो जस्तो देखिन्छ भन्दै हुनुहुन्छ तपाईँले, र गृहमन्त्रीलाई पनि धेरैले अमेरिकासँग जोडेर, टिओबीसँग जोडेर, बारबारासँग जोडेर व्याख्या गर्छन् नि त यहाँ।
व्याख्या गर्नै पर्दैन, त्यो सबै अब घाम जस्तै छर्लङ्ग भइसकेका कुराहरू हो। मेरो विचारमा नेपाली राजनीतिमा, नेपाली समाजमा अमेरिका जस्तो एउटा महाशक्ति राष्ट्र, परिपक्व राष्ट्र यति धेरै एक्सपोज सायद नेपालको इतिहासमा कहिले पनि भएको थिएन। यो यसरी एक्सपोज हुनु राम्रो कुरा होइन र पछाडिपट्टि शक्ति छ भन्ने कुरा स्वत अन्दाज किन हुन्छ भने अघि तपाईँले जे भन्नुभयो नि त्योभन्दा अगाडिको एउटा उदाहरण दिन्छु तपाईँलाई। एउटा व्यक्तिलाई अगाडि सारेर एउटा पार्टी खडा गरियो, यद्यपि त्यसको बेड चाहिँ अर्कैले तयार गरिसकेको थियो, बेड अर्कै थियो पहिले नै, युथ काउन्सिलको नाममा तयार भएको बेडमा एउटा पात्र लगाएर खडा गरेर निर्वाचन आयोगमा दर्ता गराएको मात्रै हो। पहिले पनि रासोपा भन्ने पार्टी नै भन्नु। अनि त्यही पार्टीको पनि जसलाई अगुवा बनाएर दर्ता गरियो पार्टी, अनि तिनलाई प्रधानमन्त्री बन्न चाहिँ रोकियो, एक प्रकारले रोकियो। कसलाई प्रधानमन्त्री बनाइयो भने रासोपा भन्ने पार्टीको त्यसबेला सदस्यता पनि नलिएको, रासोपा भन्ने पार्टीले बोलाएका कुनै मिटिङहरूमा पनि सहभागी नभएको, रासोपाबाट जितेका सांसदहरूलाई भेटघाट गर्ने उदासीनता देखाएको, संसदीय दलमा सांसदहरू कति छन् भन्ने कुरा पनि थाहा नभएको, आफूलाई समर्थन गर्ने छन् भन्ने पनि थाहा नभएको, पार्टीको नीति कार्यक्रम विचार अनुशासन केही पनि पालना नगर्ने मानिसलाई संसदीय दलको नेता र प्रधानमन्त्री कसरी बनाएको भनेर तपाईँले यसमा अनुसन्धान गराउनुहोस् न, तपाईँले फेला पार्नुहुन्छ। अदृश्य शक्ति निर्णायक भूमिकामा भएको हुनाले पार्टीका सांसदहरू निर्णायक हुन पाएनन् बिचरा। त्यसै गरी गृहमन्त्रीले पद त्याग गर्नुपर्ने चाहिँ तत्कालीन दबावलाई थेग्न नसकेर, हुन्छ नि, एउटा आँधी आएको बेलामा मानिसहरू यसो लुकाउँछन् नि आफ्नो, एकछिन यसो भित्तातिर, एकछिन आँधी आएकोलाई जान दिनको लागि त्यो थेग्न नसकेर गरियो। तर ती व्यक्ति चाहिँ सबभन्दा अदृश्य शक्तिको लागि योग्य किन हुनु भने अदृश्य शक्तिहरू जहिले पनि यो सैद्धान्तिक कुरा हो, मैले यिनीहरूलाई यो उहाँहरूलाई चाहिँ यो तोकेर भन्न खोजे होइन। अदृश्य शक्ति या महाशक्ति या शक्तिहरूको एउटा विशेषता के हुन्छ भने सबभन्दा बेवकुफहरूलाई लिएर काम गर्ने हुन्छ क्या, सबभन्दा कम बुद्धिका। जस्तो राजनीतिमा काम गराउनु पर्यो भने राजनीति चाहिँ ठ्याक्कै नबुझेका र राजनीति गर्नै नजान्ने मान्छेलाई, राजनीतिक पृष्ठभूमि हुँदै नभएका मानिसलाई चाहिँ राजनीतिमा ल्याएर प्रयोग गर्छ। किनभने सुन्नुहोस् है, शक्तिको नियम है यो।
अहिलेको मन्त्री छनौटलाई पनि त्यसै भन्छन् नि मान्छेहरूले,
फेरि शक्तिले जहिले पनि वफादार मान्छे खोज्छ, योग्य मान्छे होइन। त्यसैले शक्ति केन्द्रले सबैभन्दा वफादारहरू खोजेर जिम्मेवारी दिने हो। त्यो दिएको छ के त भन्दाखेरि कार्यव्यवहारले देखाइरहेको छ को कति योग्य क्षमतावान भन्ने कुरा, को कति कस्तो वफादारिता भन्ने कुरा पनि देखाइरहेको छ। त्यसले गर्दा त्यो चाहिँ नाङ्गो भयो क्या। यो तपाईँले जे भन्नुभयो दोष लागेको छ, तर त्यसलाई शुद्धिकरण गर्ने नाममा केही दिन बाहिर राखेर फेरि भित्र्याउने काम जुन भयो नि, रिपोर्ट बनाइयो भनेको छ, शुद्ध भयो भनेको छ, शुद्ध भएको डकुमेन्ट चाहिँ बाहिर आउँदैन, त्यति मात्रै हो र। अर्को कुरा नाङ्गो भएको हेर्नुहोस् न, यो सबैले सम्पत्ति चाहिँ आफ्नो विवरण भर, तिमीहरूको सम्पत्ति शुद्ध छ कि छैन भनेर चाहिँ नि सरकारले आह्वान गर्यो, बाध्य बनायो। सरकारमा रहेर बस्नेहरू विगतदेखिका कति वर्षदेखिका 20-22 वर्षदेखिका मानिसहरू जो सत्तामा थिए, सत्ताको वरिपरि थिए, कुनै न पदीय जिम्मेवारी लिएका थिए, उहाँहरूलाई बाध्य बनाएको छ सम्पत्ति विवरण भर्न, शुद्ध हुनु पर्यो। अनि अर्काको सम्पत्ति शुद्ध खोज्नेले आफ्नो सम्पत्ति चाहिँ शुद्ध देखाउनु पर्ने कि नपर्ने, यो जीवनभर प्रश्न उठ्छ। भोलिको आन्दोलनको एउटा मुद्दा यो पनि हुन्छ। भोलि जुन आन्दोलन हुनेवाला छ भविष्यमा, त्यसमा एउटा मुद्दा यो पनि हुनेछ कि हाम्रो बाहेक अरू सबैको चाहिँ सम्पत्ति चाहिँ शुद्ध हुनुपर्छ भन्न खोजे होइन यो, यस्तो भन्न पाइन्छ? ती मानिसहरू जस्तो यही अहिलेको गृहमन्त्री भन्नुहोस्, उसको पिताजीले भन्दैछ भारी बोकेर पढाए, भारी बोकेर पढाउनेको छोराले 35 वर्षको उमेरमै अर्बपति चाहिँ कसरी भयो भन्ने चाहिँ सम्पत्ति पुष्टि गर्नु पर्दैन भने, देखाउनु पर्दैन। अनि काम के गर्थ्यो भन्दा ड्रम सेट बजाउने, त्यो राति राति के हुन्छ ठमेलको नाइट क्लब थियो, ड्रम सेट बजाएर मान्छे अर्बपति हुन्छ देखाइदिएको छ त्यस्तै होइन। अनि अर्को हो, हामीले त बुझ्यौँ पनि उहाँ मोरङमा गएर प्रधानमन्त्रीको 200-300 कति सय तोला सुन आएको भन्ने कुरा आयो, त्यो चाहिँ ससुरालीपट्टिबाट प्राप्त भएको भनेपछि ससुराली बुझेको त गाउँमा त सबै मान्छे हाँसेर बसिरहेको रहेछ। बिचरा त्यो गाउँभरिको सबैभन्दा चाहिँ नि आर्थिक हैसियत कमजोर भएको मानिस रहेछन् तिनी, काफ्ले परिवार, त्यो गाउँभरिकै सबभन्दा आर्थिक हैसियत कमजोर भएको मानिसले 200-300 तोला सुन दियो भनेर भनिदिने अनि सबैले पत्याएको छ भन्ठान्ने।
काफ्ले परिवार।
उहाँहरू चाहिँ शुद्ध हुनु पर्दैन, उहाँहरूले सम्पत्ति विवरण दिनुपर्छ। यदि यो गरिएको भए सुशासन साँच्चै कायम गर्न खोज्या हुन्थ्यो। सुशासन साँच्चै कायम गर्न खोज्या भए चाहिँ यो प्रजातन्त्र चाहिँ आएछ है भन्न मिल्थ्यो क्या, त्यो पनि भएन। अनि कुनै पनि मानिसलाई दुःख, आफूसँग असहमत हुने मानिसलाई दुःख यति दिएको छ कि बिना कारण जबरजस्ती मानिसहरूलाई पक्राउ गरिएको छ, दुःख दिएको छ। कहिलेकाहीँ अदालतले पनि न्याय दिने गरे हुनाले कोही कोही मान्छेले उन्मुक्त पनि भएको छ। फेरि कतिपय मानिस अत्यन्त मैलो मानिस भनेकोलाई फेरि छुटेको पनि पाइएछ होइन, अनि केही पनि नगरेको ठानिएका मानिसलाई दुःख दिए पनि पाइएछ। त्यसैले यो प्रजातन्त्रमा चाहिँ कानुनको शासन हुन्छ, कानुनको सर्वोच्चता हुन्छ। कानुनको सर्वोच्चता नहुने व्यवस्था, व्यक्तिको सर्वोच्चता हुने व्यवस्थालाई प्रजातन्त्र भनिँदैन। सनकमा चढ्ने त्यो चाहिँ निरङ्कुश तन्त्र हो, त्यो तानाशाही व्यवस्था हो। त्यसलाई चलन चल्तीको भाषामा भन्ने हो भने सनक तन्त्र हुन्छ, तर प्रजातन्त्र हुँदैन त्यस्तोलाई।
एउटा कुरा नि, सरकार र पार्टीसँग जोडिएको सन्दर्भमा एउटा प्रसङ्गले यसलाई सविस्तार वर्णन गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर हजुर
महाधिवेशन पनि भयो, सरकारले 100 दिन पनि गुजारिसक्यो। मन्त्री छनौटदेखि पार्टीको चुनावसम्म आइपुग्दा यो सबै समय गुजारेर केही दिन अगाडि पार्टी सभापति र प्रधानमन्त्रीको 3 घन्टा 4 घन्टा वार्ता भएको सुनिन्छ। त्यसमा प्रधानमन्त्रीले रवि पक्षका स्वर्णिम वाग्ले र कानुन मन्त्री सोभिता गौतमलाई हटाउन भनेको चाहना राखेको, यता सभापतिले बालेन्द्र शाहको सचिवालयमा रहेका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार र राजनीतिक सल्लाहकार असीम शाहलाई हटाउन भनेको। तर फेरि राजनीतिक समझदारीको पृष्ठभूमि हेऱ्यो भने एउटाले ढुक्कै सरकार चलाउने, अर्काले ढुक्क पार्टी चलाउने भनेको देखिन्छ। एकअर्काको बीचमा यो तहको संशय चाहिँ किन हो?
विश्वास कहिले थियो दुईटा पक्षको बिचमा?
विश्वास नभइकनै
विश्वास नभइकन भएको कुरा के हुन्छ भने घरमा, यदि घरमा सुन्नुहोस्, परिवारका सदस्यमा घरमा 4जना छोराहरू छन्, छोरीहरू छन् भने पनि झगडा गर्छन्, त्यसको मिलाउने काम चाहिँ पछाडिपट्टिबाट हुन्छ, अभिभावकले गर्छ।
भोट माग्न हिँडियो त सरकार बन्यो त,
उहाँहरूको उदय नेचुरल होइन, उहाँहरूको कथित एकता त्यो पनि नेचुरल होइन, उहाँहरूको विवाद चाहिँ नेचुरल हुन्छ, उहाँहरूको असहमति मत भिन्नता चाहिँ त्यो चाहिँ नेचुरल हुन्छ। किनभने उहाँहरूसँग सहमति कहिले थियो र, विचार कहिले मिलेको थियो र, दीक्षित सँगसँगै कहिले भएको थियो र, के कुरामा समानता थियो र? थिएन केही पनि। त्यसैले हिजो जबरजस्ती जोडिएको हो, कारणवश कुनै शक्तिले जोड्यो भनौँ। अब अहिले चाहिँ विवाद चाहिँ नेचुरल रूपमा आयो, किनभने पार्टीको सभापति भएको मानिसलाई मैले बनाएको पार्टी अब जसले पछाडिबाट सहयोग गरे भए पनि फ्रन्टमा त मै आएर गरेको, अनि मैले बनाएको पार्टीमा करिब 2/3 बहुमत आउँदाखेरि अर्कोले प्रधानमन्त्री बनेको कुरा त्यो त दिनदिनै कति छटपटी भयो होला, निदाउन कसरी सक्या होला, त्यति उग्र महत्त्वाकांक्षी व्यक्ति होइन भने एउटा पाटो त्यो छ। त्यो पीडाले कति छटपटिएका होला भनेर हामी अन्दाज गर्न सक्छौँ नि, नबुझ्ने त होइनौँ नि हामी कसैले। अनि अर्को जो छ, अर्कोले चाहिँ नि शक्ति केन्द्रसँग नाभि जोडेर बसेको छ, त्यसले गर्दा उसले पनि टेर्दैन। दुइटैको बिचमा अब आफ्नो आफ्नो महत्त्वाकांक्षाको कारणले पनि मतभिन्नता उत्पन्न हुने भयो। अर्को कुरा, सरकारमा बस्ने मान्छेले चाहिँ जहिले पनि के हुन्छ भने जतिसुकै खराब मान्छे सरकारमा बसे पनि केही न केही जनतालाई राम्रो गरिराख्ने काम चाहिँ गरौँ भन्ने हुन्छ। अब यसमा के भयो, सरकारले केही कदमहरू चाल्यो, अदालतबाट अनुकूल निर्णय आएन, सरकारले सहयोग नपुगेको ठान्यो, त्यसको लागि दोषी कसलाई देख्यो?
अदालतलाई देख्यो,
सरकारमा बस्नेले दोषी कसलाई देख्यो? न्यायाधीश रासोपाको सभापतिले भनेर बनाइदिएछ जुनियर मान्छेलाई सर्वोच्च अदालतको न्यायाधीश, त्यो त बालेन्द्रको चोइस होइन, सबैलाई थाहा छ। त्यो पनि चौथो कि पाँचौँ नम्बरका व्यक्तिलाई ल्याएर, चौथो वरीयताका मान्छेलाई ल्याएर।
चौथो वरीयताका,
अनि महान्यायाधिवक्ता त्यो पनि प्रधानमन्त्रीले आफूले छान्न पाएन, त्यो त प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो नि, त्यो पनि पार्टीले नभन्नु न, पार्टीको सभापतिले किन त्यो पाटो क्लियरै छ।
त्यो त पार्टीले नै छानिदिएको, सभापतिले छानिदिएको।
त्यसमा योग्यता के ठहर भयो भने अब पिआर नलिएको मान्छे चाहिँ योग्य हुन सक्दैन भन्ने खालको बुझाइ भयो त्यस बेला। अनि त्यसपछि बनाइयो त्यहाँ अरू यहाँ देशमै काम गरिराखेका पिआर नलिएका एकदम 101 कानुनविदहरू थिए, तर बालेन्द्रजीले आफैले गर्न पाउनु भएन। अनि कानुन मन्त्री पनि सम्बन्धित व्यक्तिले आफ्नो पार्टीको सभापतिले आफ्नो सबभन्दा वफादार भनेर राख्नुभयो। तर रिजल्ट के आयो त भनेपछि न्यायपालिकाबाट सरकारलाई कोअपरेसन नभएको फिल भयो। त्यस कारणले मलाई असफल बनाउन चाहिँ लागेको रहेछ भन्ने ठाउँमा बालेन्द्र शाह पुगेका हुन् भने त्यो आश्चर्यको कुरा होइन, त्यो स्वाभाविक छ। एक अर्थात् पार्टी सभापतिले बालेन्द्रलाई असफल बनाउने भूमिका निर्वाह गरिराखेका छँदै छैन भनेर पनि ठान्नु हुँदैन, त्यो पनि स्वाभाविक हो। र अर्को कुरा चाहिँ सबैभन्दा दैनिक जीवनमा महत्त्व राख्ने कुरा भनेको अर्थतन्त्र हो। आर्थिक स्थिति सुधार भएन, जनता अलिकता खुसी भएर जाने हो, सरकारले प्रशंसा पाउने हो, सरकारको सफलताको चाहिँ सम्भावना बढ्ने हो भने वित्तीय क्षेत्रमा हेर्नुभयो भने यो 2007 सालदेखि यताकै सबभन्दा निराशाजनक कालखण्डमा आइपुग्यो। यिनले पढ्या चाहिँ उता पश्चिमतिरै, उतै अमेरिकातिरै, बेलायततिरै कता कता पढ्या रहेछन्, हार्वर्डतिरै पढ्या रहेछन्।
हार्वर्ड युनिभर्सिटी।
नेपाल बाहेक धेरै कुरा बुझ्या रहेछन् यिनले। नेपालको अर्थलाई पनि, अर्थतन्त्रलाई पनि बुझ्या रहेछन्, नेपालीलाई पनि बुझ्या रहेछन्।
तपाईँले यस्तै कुरा नेपाल बाहेक अरू बुझेको र अरूलाई माया गर्ने बाबुराम भट्टराई भन्नुहुन्थ्यो नि तपाईँ।
हो, त्यो हो नै, त्यो त पनि त हामी चर्चा गरौँला उनलाई आज।
आज त्यस्तै शब्द तपाईँले स्वर्णिमलाई भन्नुभयो र
हो, अवश्य उहाँहरू एउटै किताको, एकै सोचका मान्छे, सहयोगी जिल्ला पनि एउटै परेछ, त्यो अलग कुरा, त्यतापट्टि नलाउँ। तर नेपालको आर्थिक विकास कसरी हुन्छ भनेर ठ्याम्मै नबुझेको मान्छे, म त अर्थशास्त्री होइन, म त एउटा साधारण जनता हो नि, चेतनशील जनता हो। म के देख्दैछु भने हामीले यस्ता धेरै देख्यौँ अर्थमन्त्रीहरू, यस्ता धेरै प्रकारका चाहिँ राजनीति भूमिकामा भएका मानिस हेऱ्यौँ, तर 2007 सालदेखि यताको सबैभन्दा असफल अर्थमन्त्री चाहिँ यिनै देखिए। यसपटक
48 यताको
2007 साल यताको, विक्रम सम्वत 2007 साल यताको तपाईँ हरेक अर्थमन्त्रीलाई हेर्नुहोस्,
भनेको नेपालको जब हाम्रो लोकतान्त्रिक राज्य व्यवस्था सुरु भयो त्यस पछाडिकै सबभन्दा असफल,
सबैभन्दा असफल यो 100 प्लस दिनमा देखिएको सबैभन्दा असफल अर्थमन्त्री यिनी भए भने। अनि त्यो सरकारको नेतृत्व गरिरहेको मान्छेलाई आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा यो असफलताको लागि उनले चाहिँ अर्थमन्त्रीलाई जिम्मेवार ठान्नुपर्ने स्वाभाविक होइन हो। त्यसैले उनले के बुझे होइन, उनले के बुझे भने राम्रो भनेको मलाई असफल बनाउन नियतवश लागि परे यिनीहरू, यिनीहरू मेरो टिमका पनि मानिस होइनन्, अर्कैको टिमका मानिस हुन्, त्यही समूहभित्रको पनि, यिनीहरू चाहिँ मलाई असफलै बनाउन लागि परेका छन् भन्ने ठानेर प्रधानमन्त्रीले प्रश्न उठाउनुभयो पार्टीको सभापति समक्ष।
त्यसमा राम्रो मूल्याङ्कन गरेर रहेछ नि त,
त्यो स्वाभाविक छ। पार्टीको सभापतिले फेरि यो जुन काम गरिराखेको छ प्रधानमन्त्रीको सचिवालयले, उसको फेरि वैरभाव कहाँ देखिन्छ भनेदेखि यो सचिवालय अरू कुरामा काबिल छ कि छैन थाहा छैन, यो त सोसल मिडियालाईमा उफ्री पाफ्री गरेर, भनेको मतलब सोसल मिडियामा उफ्री पाफ्री गरेर पार्टी बनेको, सरकार बनेको, यो त जनताको घर दैलो गरेर बनेको सरकार त होइन नि त, त्यो पार्टी त होइन नि त, जनताको घर दैलो त थाहै छैन नि। अनि सांसद बनेका मान्छेहरू नि एआई हेरेर एआईलाई सोधेर भन्ने हो, जनतालाई घरमा गएर सोधेर त यिनीहरूले समस्या बुझे होइन। अनि त्यो एआईको क्षेत्रमा, अर्थात् एआईलाई प्रयोग गर्ने मामिलामा, अर्थात् सोसल मिडियालाई प्रयोग गर्ने मामिलामा चाहिँ बालेन्द्रको सचिवालय अलिकता चाहिँ इफेक्टिभ देखियो। उसको यो मर्ममा प्रहार गरियो भनेदेखि चाहिँ बालेन्द्रले छोड्ने परिस्थिति बन्छ भनेर उनले पनि, पार्टी सभापतिले पनि सचिवालयमाथि प्रहार गरे होइन। अनि यो सरकारमा उनको ब्रेन बनेर काम गर्ने, पार्टी सभापतिको ब्रेन बनेर काम गर्ने चाहिँ अर्थमन्त्री, कानुन मन्त्री र महान्यायाधिवक्ता। अनि पार्टी सभापतिसँग सरोकार नराखिकन सरकार चलाउनुपर्छ र सफल बनाउनुपर्छ भन्ने चाहिँ बालेन्द्रको सचिवालय। भनेपछि सचिवालय भर्सेस पार्टी नेतृत्व, त्यहाँ द्वन्द्व पैदा भयो। अब त्यो सुरु भयो, यो क्लाइमेक्समा पुग्नलाई पुग्ला। तर अब यसमा एउटै मात्र कुरा छ, जसरी उहाँहरूको मिलन नेचुरल होइन, त्यसैले विभाजन हुन, झगडा गर्न पनि उहाँहरूलाई पूर्ण स्वतन्त्रता छैन,
नियन्त्रित नै हुनुहुन्छ उहाँहरू।
नियन्त्रित हो। त्यो चाहिँ एउटा बिन्दुमा पुगेपछि या त डिजास्टर हुन्छ उहाँहरूको, या त चाहिँ नि उहाँहरूलाई जस्तै यहाँसम्म ल्याइ पुर्यायो उहाँहरूले सम्हाल्न सकुन्जेल सम्हालिनुहुन्छ।
अब यस पार्टीभित्र
हजुर,
प्रधानमन्त्रीले घरि संसदमा गएर नेपालले पनि भारतको सीमा मिचेको रहेछ, मैले पनि प्रधानमन्त्री भइसकेपछि भर्खर थाहा पाएँ भन्ने अभिव्यक्ति दिनुहुन्छ। फेरि पार्टीभित्र पनि सङ्घीयताको विषयमा यस्तो सङ्घीयता नराख्ने भन्छन् उपसभापतिले स्वर्णिम वाग्लेले, फेरि सभापति रवि लामिछानेले हामी सङ्घीयताको विपक्षमा छैनौँ भनेर हतार हतार खण्डन गर्छन्। खासै के भइरहेको छ, के मिलिया छैन?
मैले पटक पटक एउटा शब्द प्रयोग गरिरहेको छु नि, यो रासोपा भन्ने समूहलाई राजनीति बाहेक धेरै कुरा आउँछ, राजनीति बाहेक धेरै कुरा बुझिएको छ। विचार, दर्शन, सिद्धान्त गन्तव्य केही पनि छैन क्या। मैले सुरुमै भने नि त, अब सङ्घीयता किन आयो, कसरी आयो, कसले ल्यायो, यसको उद्देश्य के थियो भन्ने नि बुझेको छैन। त्यो राख्नुपर्ने हो कि फाल्नुपर्ने हो नि थाहा छैन। एउटालाई लाग्छ फाल्नुपर्ने, अर्कोलाई लाग्छ राख्नुपर्ने।
स्वर्णिमले त बुझ्या होला नि।
वास्तवमा दुइटैलाई राख्नुपर्ने किन हो एउटालाई थाहा छैन, अनि त्यो फाल्नुपर्छ भन्नेलाई पनि किन फाल्नुपर्ने हो थाहा छैन। हेर्नुहोस् होइन, यो राजनीतिक मुद्दामा, अरू पनि मुद्दामा त्यही हो। राजनीतिक मुद्दामा उहाँहरूको बहसै हुँदैन। यो झगडा शक्तिको लागि मात्रै हुन्छ। यो झगडा चाहिँ केवल शक्तिको लागि हो।
अहिले नेपालको यो सत्तारूढ दल र सरकारलाई बेजिङ र दिल्लीले कसरी हेरेको रहेको पाउनुहुन्छ तपाईँ?
हजुर, अब यसमा चाहिँ
रवि त भ्रमण पनि गरे दिल्लीको, बालेन गएका छैनन्।
एउटा कुरा अघिकै तपाईँको सवालमा प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ, जग्गा मिचेको छ भनेर बोल्नुभयो। यसले ऐतिहासिक रेकर्ड कायम राख्यो। अघि जस्तै अर्थमन्त्रीले पनि 2007 साल यताकै असफल अर्थमन्त्रीको रेकर्ड राख्नुभयो नि त। अब त्यस्तै प्रधानमन्त्रीले एउटा रेकर्ड राख्नुभयो, त्यो चाहिँ विश्वको इतिहासमा कुनै पनि देशको कार्यकारी प्रमुखले हामीले फलानु देशको जमिन मिचेका छौँ भनेर आजसम्म कसैले पनि भनेको थिएन।
प्रधानमन्त्री बालेन्द्र शाहले विश्व रेकर्ड राखे।
विश्व रेकर्ड राख्नुभयो। यो मैले अथवा हामीले, हाम्रो देशले हाम्रो छिमेकीको यति भूमि मिचेका छौँ भनेर संसदमा उपस्थित भएर आजसम्म यो पृथ्वीमा राज्यहरूको उपस्थित भइसकेपछि कसैले पनि बोलेको छैन।
त्यसो भए हाम्रो प्रधानमन्त्री त्यस्तो किन बोले त?
सुन्नुहोस् है, मैले भने त राजनीति बाहेक कुटनीति बाहेक सबै बुझेको छ भनेर नजानेको, नबुझेको, त्यसको इम्प्याक्ट थाहा नभएकोले यस्ता त कति घटना हुँदै जान्छन् हेर्नुहोस् न।
त्यो नजानेरै हो त, नजानेरै हो।
अनि त्यस्तै गर्दा के भयो भनेदेखि त्यो घटनाले बालेन्द्रसँग भारत खुसी भएको हुनुपर्छ, किनभने अब नेपालसँग सिमानासँग सम्बन्धित विषयलाई लिएर उच्च तहमा छलफलहरू गर्दा पहिले पहिले नेपालले तिमीले मिचेको जमिन हामीलाई फिर्ता गर्नु पर्यो, छोड्नु पर्यो भन्ने मात्रै कुरा हुन्थ्यो, फिर्ता देऊ भन्ने कुरा हुन्थ्यो, भन्ने हुन्थ्यो होइन।
देऊ फिर्ता, इपिजीको प्रतिवेदन बुझ।
अब भारतले के भन्छ भने तपाईँहरूले पनि मिच्नु भएको रहेछ, अब तपाईँहरूले मिचेको ठाउँको नि पहिला टुङ्गो लाउँ, अब हामीले कतै मिचेका रहेछौँ भने त्यो पनि छलफल गरौँ भन्ने बिन्दुबाट सुरु हुन्छ। त्यो भनेको के हो? नेपाल र भारत भविष्यमा सिमानासँग सम्बन्धित विषयमा जहिले छलफल भए पनि नेपाल रक्षात्मक हुनुपर्ने ठाउँमा पुग्यो।
कुनै
यो काम प्रधानमन्त्रीले गरे होइन, यसले गर्दा यसले
प्रधानमन्त्रीको कुर्सीमा बसेर यो सार्वभौमिकता र राष्ट्रियतामाथि यसरी कमजोर पार्ने अवस्था गर्नु भनेको त त्यो राष्ट्रद्रोह हो।
नबुझ राष्ट्रद्रोह हो त नि। त्यो ठाउँमा नेपालमा यदि प्रजातन्त्र भइदिएको भए प्रधानमन्त्रीले एक मिनटभित्र राजीनामा दिइसक्नु पर्थ्यो र आजीवन प्रधानमन्त्रीको लागि अयोग्य भन्ने कुरा चाहिँ जनताले बुझ्नु पर्थ्यो होइन।
यदि सिस्टम हुने हो भने त प्रधानमन्त्रीले गिरफ्तारी नै गर्न सक्ने अवस्था हो नि त्यो त, होइन र?
अवस्था अवश्य हो त्यो, र त्यसलाई संसदले खारेज गर्नु पर्थ्यो। संसदको सर्वसम्मतिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई खारेज गरेर संसदमा भएको रेकर्ड मेट्नु पर्थ्यो। त्यसो भयो भने नेपालले फेरि पनि छिमेकीसँग बहस गर्ने, छलफल गर्ने अवस्था बन्थ्यो। त्यो बनाएको छैनन्। यो नेपालमा हेर्नु होला, भविष्यमा हामीले यही कारणले पटक पटक एउटा बेग्लै प्रकारको अन्तर्विरोध हामीले सामना गर्नुपर्ने हुन्छ। एउटा कुरा यो। अब जहाँसम्म भारत र चीनसँगको वर्तमान सरकारको सम्बन्धको अर्थात् सत्तापक्षको सम्बन्धको कुरा छ, तपाईँलाई अलिकता चिचोलेर भनौँ भने अहिले के देखिन्छ भने सत्तापक्षमा परराष्ट्र मन्त्री, अर्थमन्त्री र पार्टी सभापति चाहिँ पश्चिमाहरूसँग अति निकटतम सम्बन्धमा बसिराख्ने, भारतलाई पनि विश्वास मिलेर अगाडि जाने भन्ने ठाउँमा हुनुभएको पाइयो।
सभापति, परराष्ट्र मन्त्री र अर्थमन्त्री।
उहाँहरू चाहिँ त्यसरी जान खोज्नु भएको देखिन्छ। चीनको मामिलामा चाहिँ भारतसँगको चीनको पनि आफ्नै अन्तर्विरोधहरू छन्। जो व्यक्ति चीनसँग निकट छैन, चीनसँग दूरीको सम्बन्ध राख्छ भन्ने हुन्छ, त्यसमा त्यो कुराबाट भारत दुखी हुँदैन, अनि पश्चिमा देशहरू पनि त्यो कुराबाट खुसी हुन्छन्। त्यो खुसी पैदा गर्ने काममा चाहिँ उहाँहरू तीनजना विशेष रूपमा लागि पर्नु भएको देखिन्छ। अघि मैले नाम लिएका तीनजना। अनि यी प्रधानमन्त्री चाहिँ अलिकता यिनमा चाहिँ अहङ्कार बढी, अलिकता सनकमा काम गर्ने बढी। हुन त अब यङ एजमै नसोचेको चिज पाएपछि बाँदरको हातमा नरिवल परे जस्तो पनि भयो होला, कसैलाई पनि नटेर्ने भएको छन्। पछाडिपट्टि मलाई सपोर्ट गर्ने मानिसहरू साधारण नागरिक होइनन्, वर्दी लाउँछन् भन्ने पनि परेको छ। अझै पछाडि सबभन्दा विश्वको महाशक्ति कोसँग छ भन्दा मैसँग छ भन्ने पनि परेको होला। त्यसले गर्दा पनि अहङ्कार होला, स्वभावजन्य कमजोरी पनि होला। उनले पनि कूटनैतिक सन्तुलन कायम गर्न खोजेका छन्। त्यो के देखिन्छ भने मलाई पश्चिमी वायु भएपछि उत्तरी दक्षिणी पूर्वको कुनै पनि हावा मलाई चाहिँदैन, पश्चिमबाट आउने हावाले नै मलाई पर्याप्त हुन्छ भन्ने ठाउँमा उनी बसिरहेको देखिन्छन्। त्यसैले सन्तुलित व्यवहार छैन। अब अघि हामीले चर्चा गरेका छौँ नि, यो सत्ता पक्षको आन्तरिक द्वन्द्व पनि भूराजनीतिक कारणले हुन सक्ने देखिन्छ भविष्यमा। अहिले त एउटै शक्ति केन्द्रमा छन् मूल रूपमा, अनि अन्य बाह्य कारणले पनि आन्तरिक द्वन्द्व हुनसक्छ भन्ने कारण यही हो। यसमा चाहिँ प्रधानमन्त्रीको परिपक्व भूमिका कूटनैतिक क्षेत्रमा देखिएन। उनले चीनसँग व्यावहारिक रूपमा साँच्चै मित्रवत सम्बन्ध बनाउनु प्रयास भएको देखिँदैन। होइन भने टिओबीको गतिविधि यो पक्ष सरकारमा आउने क्रमसँगै टिओबीको गतिविधि नेपालको इतिहासमा 2030 सालभन्दा अगाडि अलिकता देखा परेको थियो। मुस्ताङमा खम्पा विद्रोहसम्म भएको हामीलाई थाहा छ। त्यसपछि बिस्तारै अलिकता चाहिँ साइजमा आउँदै थिए। अहिले इतिहासमा फेरि एकचोटि 50औं वर्षपछि जागृत भयो र दलाई लामाको जन्मोत्सव मनाउने कुरा चाहिँ नेपाल सरकारले अनुमति दियो। कुन रूपमा अनुमति दियो भने एक प्रकारले खुलै रूपमा, अब डिप्लोमेटहरूले चाहिँ सबले भाग लिएका छन्, धेरैले भाग लिएका छन्। भनेपछि यसले गर्दा चीनले कसरी लिन्छ होला भन्ने सोच्नु पर्दैन थियो। छिमेकी त हाम्रो चीन पनि हो नि।
चीनमा पूर्व राजदूतको भूमिका निर्वाह गरेका 7 जना पूर्व राजदूतहरूले त्यसमा प्रश्नै उठाए, संयुक्त वक्तव्य नै निकाले।
हजुर, उठाएन, जे होस्। अब के देखिन्छ भने तपाईँले चीन, भारत वा पश्चिमहरूसँग कुरा गर्नुभएको थियो, पश्चिमासँग चाहिँ नजिकको अहिलेसम्म चाहिँ निकटतम सम्बन्ध बनाएर बस्या देखिन्छ। सबैभन्दा वैरभाव चाहिँ उत्तरको छिमेकीसँग राखेका देखिन्छ। अनि नेपालमा चाहिँ भारत विरोधी भावना बिक्ने हुनाले केही गर्नु पर्दैन, नेपालमा भारतलाई विरोध गरेपछि राष्ट्रवादी होइन छ नि त, फेरि पुरानो चलन हुनाले भारतसँग पनि दूरी राखेर अलिकता चाहिँ अडान राखे जस्तो गरेर बसेका छन् प्रधानमन्त्री चाहिँ, होइन? त्यो राष्ट्रवादी देखिने प्रयास पनि होला। त्यसले गर्दा समग्रमा चाहिँ सन्तुलन चाहिँ मिलाउन सकेका छैन। चीन भारतसँग सन्तुलन मिलाउन सकेका छैन। केवल एउटै देशमाथि मात्रै निर्भर भएका छन्। यो चाहिँ भविष्यको डिजास्टरको कारण, द्वन्द्वको कारण।
तपाईँले अहिले नेपालमा त यसो हेर्दा ठिकठाकै देखिन्छ, अर्को कुरा नागरिकमा एकदमै ठुलो आशा देखिन्छ।
हजुर,
यसका बावजुद तपाईँले यी सम्पूर्ण कुराहरूलाई डिकोड गरेर बताउँदै हुनुहुन्छ, 17 सालको घटना घट्न सक्छ, निकै ठुलो प्रलयको परिस्थिति बन्न सक्छ, आन्दोलनको हुन्डरी आउन सक्छ भनिरहनु भएको छ नि। यो नागरिकहरूलाई साँच्चीकै मुलुक बन्दैछ भन्ने लागिरहने र यो सरकार स्वाभाविक रूपमा चल्ने चाहिँ कहिलेसम्म हो त?
नागरिकलाई विश्वास लाग्ने परिस्थिति अहिले बनिएको छैन।
भनेको तोडिसकेका छ।
विश्वास मैले भने त नागरिक भनेको को हो? राज्यमा को को बस्छन्? किसान बस्छन्। किसानले मल पाएको छैनन्, न उनीहरूले सम्मान पाउने परिस्थिति बनेको छ, न पहिलेको भन्दा बेटर अब चाहिँ यो भयो भएर किसान खुसी हुने अवस्था छ, न मजदुरहरू खुसी हुनुपर्ने अवस्था छ, न विद्यार्थीहरू खुसी हुनुपर्ने अवस्था छ, न शिक्षकहरू खुसी हुने अवस्था छ, न व्यापारीहरू खुसी हुने अवस्था छ, न सुकुम्बासी र गरिबहरू खुसी हुनुपर्ने अवस्था छ, न पत्रकारहरू खुसी हुनुपर्ने अवस्था छ। अनि नागरिक भने यिनै होइन।
यिनै आवरणमा हुन्छन् होइन, विभिन्न पेसासँग जोडिया हुन्छन् होइन। अब यो बाहेक को हो भन्ने कुरो चाहिँ मैले सुरुमै भनिसकेको छु। मैले केही युवाहरू भनेको छु, अरू कतिपय मान्छेले लफङ्गाहरू भनेका छन्।
भनेको लफङ्गाहरू बाहेक अरू खुसी छैन।
जनता भनेका चाहिँ यी कुनै पनि पहिचानमा नभएका मात्रै जनता हुन् त, यी सबै पेसा व्यवसायमा रहेका मानिसहरू हो नि त जनता भनेका त।
अब यो त्यसो भए असन्तोषको विस्फोट चाहिँ कहिले हुन्छ भन्न सक्नुहुन्छ?
त्यो चाहिँ दुई तिनवटा कुरामा भर पर्छ। एउटा चाहिँ विभिन्न राजनीतिक दलहरूको आपसी समझदारी र एकतामा निर्भर रहन्छ एउटा कुरा चाहिँ। उनीहरूले आफूलाई तयार गरेर अहिले आह्वान गरे भने अहिले उहाँहरूले पनि नसोचेको मानिसहरूले साथ दिने अवस्था देखिँदैछ एउटा कुरा। सधैँ सोसल मिडियामा वा एल्गोरिदम कै आधारमा मात्रै मानिसहरू प्रभावित हुन्छन् भन्ने कुरा छैन, होइन त्यो कुरा है। अनि अर्को चाहिँ अवस्था भने चाहिँ भारत, चीन, रुसको प्रतिक्रिया आएको छैन नेपालमा अहिलेसम्म। अहिले तिनवटै शक्ति राष्ट्रहरू चाहिँ क्लोजली वाच गरिरहेका होलान् भन्ने देखिन्छ नेपालको परिस्थितिलाई। उहाँहरूले पनि रियाक्सन दिने समय चाहिँ असामान्य हुन सक्छ,
यसको निम्ति हामीले हेर्नै पर्छ, पर्खिनै पर्छ, अब अर्को दुईटा विषयमा गएर कार्यक्रमलाई टुङ्ग्याउँदा, नेपालको राजनीतिक इतिहासको पुरानो दल हो नेपाली काङ्ग्रेस।
पर्खिनुपर्छ, केही समय पर्खिनुपर्छ। हजुर हजुर।
लोकतन्त्रप्रति उसले योगदान दिएको छ। चुनावको सङ्घारमै विशेष महाधिवेशन भयो, आपकी बार गगन सरकार भनेर 100 सिट कटाउने भनेर पार्टीभित्र विद्रोह भयो, नयाँ नेतृत्व आयो। आजको दिनमा आइपुग्दा पार्टी अत्यन्त सङ्कुचित अवस्थामा पुग्यो सङ्ख्यात्मक रूपमा विजयको हिसाबले हेर्दा, र फुटको डिलमा छ। तपाईँलाई म खास काङ्ग्रेसभित्र भएको के हो, हुने के हो, यस्तो किन भइरहेको छ, त्यो सम्पूर्ण कुराको साङ्गो पाङ्गो के हो भनेर सोधेँ
अब काङ्ग्रेस पार्टी एउटा ऐतिहासिक प्रजातान्त्रिक पार्टी हो, त्यस कारणले त्यहाँभित्र सुरुदेखि नै अहिलेसम्म विभिन्न गुट उपगुटहरू सिर्जना हुने, कहिलेकाहीँ अन्तर्विरोध बढे जस्तो हुने, कहिलेकाहीँ चाहिँ समझदारी बनेर अनि अगाडि जाने, विभिन्न मोर्चाहरू भनौँ न, विभिन्न मोर्चाहरू पार्टीभित्रै क्रिएट हुने अनि त्यसलाई चाहिँ स्वाभाविक मान्ने।
र त्यसलाई स्वाभाविक मानिन्थ्यो त्यहाँ।
काङ्ग्रेस पार्टीभित्र त्यसलाई कहिले पनि अननेचुरल मानिएको थिएन। तर यसपटक चाहिँ अलिकता घटना के भयो भने पुरानो नेतृत्वबाट अब काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने भाष्य निर्माण गरियो। त्यो नाजायज थिएन नि, थियो होइन? बस बस।
अवश्य
अनि नयाँ नेतृत्व चयन गर्नको लागि महाधिवेशन गर्ने भएर महाधिवेशनको डेट तय भइसकेको थियो। ठ्याक्कै चुनावको मुखमा एउटा कित्ता काङ्ग्रेसलाई असर पर्ने गरी एउटा कित्ताले विशेष महाधिवेशन गर्यो नि। त्यसले गर्दाखेरिमा यसपटकको मतभिन्नता र मनोभिन्नता चाहिँ पहिलेको भन्दा अलिक फरक ढङ्गले अगाडि गयो। नयाँ नेताहरूले पुरानो नेताहरूलाई असान्दर्भिक भएको हुनाले अब उहाँहरूसँग फेरि सम्झौता गरेर अगाडि बढ्दाखेरि चाहिँ पार्टी अगाडि जान सक्दैन भन्ने त्यो माइन्डसेटमा हुनुहुन्छ जस्तो देखिन्छ।
हामीले के फाइदा छ त यो आउटडेटेडबाट भन्ने देखिन्छ।
अनि हो भन्ने देखिन्छ। अनि पुराना नेताहरूले चाहिँ कङ्ग्रेसको संस्कार हो, संस्कृति हो कि क्रमशः मानिसहरू लामो समय योगदान पुर्याउँदै अनि पार्टीको नेतृत्वमा पुग्ने एउटा बेग्लै परम्परागत त्यहाँभित्रको संस्कृति छ। त्यसले एउटा फिगर बनेको छ, केही मानिसहरूको फिगर तयार भएको छ, यी चाहिँ काङ्ग्रेसका नेताहरू हुन् भनेर। ती पात्रहरू जोसुकै भए पनि, जस्तासुकै भए पनि, त्यहाँ असल पनि होलान्, खराब पनि होलान्, तर फिगरका रूपमा रहेका छन्। अनि फिगरहरू एकै ठाउँमा जम्मा हुँदा चाहिँ मानिसले, आम मानिसले हेर्दा चाहिँ के देख्छ भने ओहो काङ्ग्रेस पार्टी त यहाँ पो रहेछ भन्ने जस्तो देखिन्छ। यो मतदातामा पर्न सक्ने असर प्रभावलाई लिएर काङ्ग्रेसको नयाँ सभापतिले अलि विचार गर्नुपर्ने देखिन्छ। ठिक छ, उहाँहरूलाई काङ्ग्रेसको कार्यकर्ताले अब बुढा पुरानालाई बोकेर नहिँडौ भनेका होलान्।
काङ्ग्रेस अब फुट्ने नै हो कि अब त फुटे फुटे नै जस्तो छ त?
काङ्ग्रेसको दुवै पक्षले समझदारीको बाटो बनाउन सकेनन् भनेदेखि अलिकता आफूलाई लचक हुन सकेन, दुवैतर्फ लचकता देखिएन भने एक चरणको विभाजन हुन पनि सक्छ।
तपाईँ गगनको भविष्य कस्तो देख्नुहुन्छ?
मैले त्यसरी ठ्याक्कै व्यक्ति व्यक्तिको भविष्य चाहिँ अहिलेसम्म हेर्ने गरेका छैन।
तर उनी त नेपाली काङ्ग्रेसको सभापति हुन् नि त अब।
तर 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 उहाँको सुरुवात जसरी भयो राजनीतिमा, उहाँको जहिले सुकै पनि सङ्घर्ष गरेर आएको, खास गरी जिम्मेवारी पाउने मामिलामा चाहिँ सङ्घर्ष गरेर आएको। नेवी सङ्घमा हुँदादेखि नै उहाँले कहिले विद्रोही बन्नु परेको छ, कहिले पार्टी नेतृत्वले थिच्न खोजिराखेको, तर उहाँ चाहिँ फेरि पनि अगाडि आइराखेको पात्रमध्ये पर्नुहुन्छ गगन थापाजी। तर परिस्थितिको विश्लेषण गरेर मैले के गर्दा सही हुन्छ भन्ने ठाउँमा चाहिँ बेला बखतमा बुद्धि पुर्याउन नसक्या चुक्या देखिन्छ। यसै पटक तराईमै गएर अमरेश कुमार सिंहसँगै जुझ्नुपर्छ मैले चुनाव जित्नको लागि भनेर थिएन होला नि त।
अन्त जहाँ गएर लडायो भने हुन्थ्यो नि।
उहाँको लागि सुरक्षित ठाउँ त हुन सक्थ्यो नि। प्रचण्डबाट सिक्न नहुने धेरै कुरा छ, तर जित्न सक्ने ठाउँ खोज्ने त प्रचण्डबाट सिक्न सकिन्थ्यो नि त। कहाँबाट जित्न सकिन्छ भनेर जानु पर्थ्यो नि। उहाँले यस्ता कुराहरूमा ठाउँ ठाउँमा चुक्नु भएको छ। त्यही अधिवेशन पनि तपाईँको वैशाखमा हुनेवाला महाधिवेशनमा गगन थापालाई सभापति बन्न कसैले रोक्न सक्दैन थियो। 3 महिनापछि त्यो चुनावपछि नै महाधिवेशन भएको भए पनि हुन्थ्यो। त्यसैले यसरी महत्त्वपूर्ण समयमा चुक्ने हो भने चाहिँ उहाँको भविष्यलाई मैले धेरै सुन्दर देखिन्छ भन्न सकिनँ। मानिसको रूपमा एउटा क्षमता भएको मानिस हो, आफ्नो बुद्धिलाई सदुपयोग गरेर अगाडि जाने हो भने राज्य सञ्चालन गर्न सक्ने क्षमता राख्छन् तिनले।
अब एमालेको कुरा गर्दा एमाले जेनजी आन्दोलनले नै एमाले नेतृत्वको सरकारलाई सर्वनाश गर्यो, पार्टी चुनावमा लज्जास्पद हारको अवस्थामा पुग्यो।
हजुर,
केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट नै हटाइदिनुपर्छ भन्ने बहस त्यहाँभित्र जुर्मुराएको छ। तर पार्टीभित्रका विभिन्न कमिटीहरूमा उनकै प्रभावशाली सङ्ख्या रहेको विश्लेषण भइरहन्छ। के पाउनुहुन्छ तपाईँले अब एमालेलाई?
पहिलो कुरा चाहिँ जुनसुकै कारणले यो विध्वंस रचेर यो घटना भएको भए पनि, किनभने हामी त्यसको चर्चा गरिसकेका छौँ, त्यो जेनजीको नाममा भएको विध्वंस र त्यसपछिका घटना परिघटनाहरूमा आन्तरिक शक्तिभन्दा बाह्य शक्तिको निर्णायक भूमिका छ भन्ने कुरा हामीले यो दिमागमा राख्दा त्यो गलत कहिले पनि हुँदैन, एउटा कुरा। अर्को कुरा, पुरानो राजनीतिक दलहरूलाई समाप्त गर्ने योजना चाहिँ आन्तरिक कुनै मानिसले टेलिभिजनमा उफ्री पाफ्री गरे हुनाले यो नाश भएको होइन। नाश गर्ने कसैको अदृश्य शक्तिको, बाह्य शक्तिको योजना अनुसार उहाँहरूलाई कमजोर बनाइएको हो। दोस्रो कुरा, अब चुनावमा त्यत्रो भोट आयो भन्नु होला, चुनावमा आएको भोटको पनि सबै जानकारी बाहिर आइहाल्छ पछि, अहिले हामीले नै सबै कुरा बोलिराख्नु परेन, कुन परिस्थितिमा कसरी किन आयो भन्ने कुरा त्यो पाटो छ। अब यो एउटा सत्य चाहिँ के हो भने नेपालमा अब कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन।
पश्चिम बङ्गाल
कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि जान सक्दैन। कम्युनिस्ट पार्टीको नाममा अब धेरै लामो समय राजनीतिक यात्रा हुन सक्दैन। उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। एउटा कुरा यो। जहाँसम्म केपी ओलीमाथिको प्रहार र प्रभावको कुरा छ, कुनै पनि समस्याको जड चाहिँ नीति र व्यवहार पनि हुन्छ, नेतृत्व मात्रै होइन भन्ने हामी सबैले सोच्नुपर्छ। हामी सबैले के ठान्नुपर्छ भने नेतृत्व मात्रै बदलेर समस्याको समाधान हुन्छ, अर्थात् व्यक्ति मात्रै समस्या हो, व्यक्ति बदलेपछि समाधान हुन्छ भन्ने ठान्नु हुँदैन। आजको एमाले भोगेको परिणामको सम्पूर्ण दोषी चाहिँ केपी ओली मात्रै हो। केपी ओलीको ठाउँमा चाहिँ विष्णु पौडेललाई ल्याएर राखेपछि चाहिँ समस्याको समाधान हुन्छ भनेर ठानिएको छ भने त्योभन्दा ठुलो दुर्भाग्य केही नै हुँदैन। त्यो होइन, त्यो गलत कुरा हो। केपी ओलीका पनि कमी कमजोरी भयो होला, सबैले देखाएको छन्, मैले पनि देखाएको छु, कमी कमजोरी छन्। तर आजको एमाले यस्तो अवस्थामा पुग्नुमा र काङ्ग्रेस यस्तो अवस्थामा पुग्नुमा काङ्ग्रेसमा गगन थापा नै जिम्मेवार हो भन्न नि मिल्दैन। धेरै फ्याक्टरले काम गरेका छ। चुनावको यो रिजल्ट आउनुमा गगन थापालाई सम्पूर्ण रूपले दोष दिन मिल्छ त? गगन थापा मात्रै दोषी त होइन, तर गगन थापाले काङ्ग्रेसलाई एकजुट बनाएर राख्ने भूमिका निर्वाह गरिदिए भए योभन्दा फरक परिणाम आउन सक्थ्यो।
अब ओलीले नै एमाले हाँक्छन् केही समय।
त्यो कुरा छ। अब त्यसै गरी एमालेमा पनि केपी ओली नै सम्पूर्ण समस्याको चाहिँ जड हो भन्ने देखिँदैन। यो कृत्रिम कुरा हो। केपी नै समस्या हो भन्ने कुरा चाहिँ कृत्रिम कुरा हो र पार्टीभित्रका समस्या हल गर्ने वैधानिक प्रक्रियाहरू हुन्छ। अब उहाँहरूको पनि त केन्द्रीय समिति छ, केन्द्रीय समितिमा छलफल होला, केन्द्रीय समितिले निर्णय गर्ला। त्यहाँ विष्णु पौडेलजी या शङ्कर पोखरेलजीहरूले उफ्री पाफ्री गर्नुभयो, अध्यक्ष बन्न हतार गर्नुभयो, त्यस कारणले अब केपीलाई फालौँ भन्ने प्रकारले केपी फालिने स्थिति म देख्दिनँ। मैले के देख्छु भने केपीको सम्मानजनक बहिर्गमनको एजेन्डा कतैबाट आयो भने वा केपी आफैले त्यसरी सोचे भने एमाले त्यही बाटोमा जान्छ, सम्मानजनक बहिर्गमनको बाटोमा। अहिले यसै गरी जबरजस्ती गर्न खोजियो भने चाहिँ त्यसबाट एमालेलाई अलिकता कमजोर चाहिँ बनाउन सक्छ, तर पार्टीको नेतृत्व चाहिँ त्यसरी परिवर्तन हुने देखिँदैन।
अहिले नेकपासँग कार्यगत एकतादेखि मिलनसम्मको कुरा, विद्या भण्डारीको सदस्यता रिन्यूको कुरा, यी सम्पूर्ण कुरालाई हेर्दा कतै संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड हुने र पार्टीको संयुक्त पार्टीको नेतृत्व विद्या भण्डारीलाई दिने परिस्थिति त बन्दैन त्यहाँ।
भोलि के हुन्छ भन्न सकिँदैन। केपी ओलीजीले हिजो विद्या भण्डारीजीको सदस्यता नवीकरण नगरेर गल्ती गर्नुभएको थियो। पछिल्लो पटक विभिन्न कारणवश उहाँले गल्ती सच्याउनु भयो, त्यो सामान्य कुरा हो। विद्याजीले आफैले स्वेच्छाले पार्टी परित्याग गर्नुभएको थिएन, त्यो एउटा कानुनी बाध्यताका कारणले मात्रै त्यस्तो भएको थियो। अब जहाँसम्म पार्टी युनिटीको कुरा छ, काङ्ग्रेसले एमालेलाई एक्ल्याउने योजनामा गइराख्यो भने चाहिँ वामपन्थी अब त्यही भन्दैछु म, त्यसैले मैले यो कुरा गरेँ।
त्यो त भनिसक्यो त काङ्ग्रेसले।
काङ्ग्रेसले एमालेलाई मात्रै एक्ल्याउनु पर्छ र बाँकीको शक्तिलाई चाहिँ एक ठाउँ राख्नुपर्छ भन्ने ठाउँमा काङ्ग्रेस भयो भने वामपन्थीहरू बिच फेरि एकता हुन सक्छ। किनभने अब अलिकता लामो यात्रा गर्ने सोच त्यहाँभित्र पैदा हुन सक्छ। भोलि बिहान स्थानीय चुनाव आउला भविष्यमा, त्यसपछि अरू विभिन्न राजनीतिक घटना परिघटना होला। त्यो बेलामा एउटा वामपन्थीले मिल्ने भने चाहिँ अर्को वामपन्थीसँगै हो। हेर्नुहोस्, हामीले त्यो विद्यार्थी कालमा देख्यौँ, अखिलको पाँचौँ र छैटौँ भन्ने हुन्थ्यो, मारपिट गर्थे, कुटाकुट गर्थे। अब पाँचौँ र छैटौँ चाहिँ झगडा गरे, अब मिल्दैनन् कुनै हालतमा भनेर सोभियोको चुनावमा भन्यो, रातारात फेरि मिलेर आइसक्थ्यो क्या। भने मतलब उहाँहरूको त संस्कृति नै कस्तो छ भने राजनीतिक संस्कृति झगडा र विवाद पनि मजाले गर्ने, मिल्न पनि रातारात मिल्ने खालको चाहिँ नि त्यस्तो खालको राजनीतिक संस्कृति विकास गरेर आएको यो कम्युनिस्टहरूले। त्यसले गर्दा वामपन्थीहरूको बिचमा एकता हुन सक्छ र अहिलेको अवस्थामा चाहिँ एउटा सम्भावना केपी ओलीजीले चाहनु भएको अवस्थामा विद्याजीले त्यस्तो एकीकृत वाम समूहको नेतृत्व लिन सक्ने सम्भावना चाहिँ छ, तर अहिलेसम्म त्यो परिस्थिति निर्माण भइसकेको चाहिँ छैन।
त्यो बेला प्रचण्ड संसदीय दलको नेता बन्छन्।
अब मैले बुझेसम्म प्रचण्डलाई संसदीय दलको नेता दिएर प्रस्ताव त पहिले नै एमाले तर्फबाट गइसकेको थियो भन्ने हाम्रो जानकारीमा आएको थियो। त्यसलाई चाहिँ प्रचण्डले चाहिँ पार्टी अध्यक्ष आफै हुनुपर्छ भन्ने कुराहरू राखेर नभएको भन्ने छ। फेरि अब प्रचण्डहरू पनि त आफ्नै स्वविवेकले निर्णय गर्न पाउँछ कि पाउँदैन भन्ने ठाउँमा छ। किनभने तपाईँलाई हेर्नुहोस् न उदाहरण, पार्टीको सर्वसम्मतिले एमसिसी अनुमोदन नगर्ने भएर निर्णय गरेका छ, अनि सडकमा सङ्घर्ष गरेका छ, एमसिसी विरोधी आन्दोलन गरेका छ, तर आफ्नै निर्णयको विरुद्ध प्रचण्ड उभिनुपर्ने अवस्था बन्यो। कसले बनायो? भूतले होइन, अदृश्य शक्तिले होइन। त्यसैले प्रचण्ड आफ्नै विवेक अनुसार काम गर्न, आफ्नै बुद्धि अनुसार अथवा आफ्नो बुद्धिमाथि आफ्नो क्षमतामाथि सार्वभौमिकता छ कि छैन, उहाँको आफैमाथिको सार्वभौम सत्ता छ कि छैन उहाँमा, अहिलेसम्मको व्यवहारले चाहिँ छैन भन्ने देखाउँछ। यदि छ भने वामपन्थी एकताको सम्भावना अब बन्दैछ र यो बन्नुमा चाहिँ काङ्ग्रेसको पछिल्लो भूमिकाले पनि अलिकता योगदान दिने भयो। किनभने केपी ओलीको जोड चाहिँ माओवादीसँग मिलेर जाने भन्दा काङ्ग्रेससँग चाहिँ सहकार्य गरेर जाने भन्ने देखिन्थ्यो। अहिले यति गर्दा पनि केपी ओलीले के भनिराख्नु भएको छ भने त्रिपक्षीय एकता गरौँ भन्नुभएको छ, वाम एकताको कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ? त्रिपक्षीय, काङ्ग्रेस, माओवादी र एमाले एक ठाउँमा आउँ। उहाँले त त्यो प्रस्ताव पो राख्नुभयो त। तर अब यो चाहिँ विभिन्न प्रकारको आफ्नो आफ्नो योजनाहरू बनिराखेका छन्, सबैका आफ्ना आफ्ना बाध्यता छन्। कुनै पनि बेला कुनै पनि परिस्थिति निर्माण हुन सक्छ।
एउटा छुटेको प्रश्न उठाएँ मैले।
हजुर हजुर,
यो सरकार अलि विशेष गरी चीनप्रति चाहिँ अनुदार देखियो भन्ने जो तपाईँको निष्कर्ष थियो नि,
होइन, हामी सबैको हो, जनताको निष्कर्ष त्यही छ।
अब बीआरआई को भविष्य के हो त?
बीआरआईलाई निष्क्रिय बनाउने कोसिस यो सत्ताबाट हुन्छ जस्तो देखिन्छ। यदि बीआरआई कार्यान्वयनको सम्झौता जुन भएको छ, सरकारले गरेको छ, पहिला सरकारले, यदि त्यो चाहिँ फेरि सक्रिय भयो भनेदेखि हामीले अहिले गरेको अनुमानभन्दा फरक रहेछ परिस्थिति र यो सरकारले चाहिँ सन्तुलित सम्बन्ध बनाउनु खोज्यो भनेर भन्नुपर्ने हुन्छ, एउटा कुरा। अर्को, पहिले चाहिँ नि चाइनाले भारत झापामा चाहिँ एउटा चाहिँ नि औद्योगिक ग्राम चाहिँ नि बनाउने भएर ठुलो परियोजना चाहिँ मा चीन इन्भल्भ हुने कुरा थियो। अब त्यसमा के गर्छ, त्यसलाई आउन दिन्छ कि दिँदैन, त्यो पनि एउटा पाटो छ। त्यसैले चीनसँगको सम्बन्धलाई अहिलेको सत्ताले, मैले सरकारले मात्रै भनेको छैन, अहिलेको सत्ता पक्षले प्राथमिकतामा राख्छ भन्ने चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन। यदि भारतलाई र चीनलाई हामीले चाहिँ नि पहिलो प्राथमिकतामा राख्नुपर्छ, नेपाल पछिको, आफ्नो देश पछिको, आफ्नो राष्ट्र हितका लागि यी दुई छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ उच्च तहमा प्राथमिकतामा राख्नुपर्छ भन्ने ठाउँमा पुगे, अहिलेको सत्ता पक्ष पुगे भने त्यो बेलामा परिस्थिति बदलिन सक्छ, नेपालको राजनीतिक अवस्था पनि बदलिन सक्छ।
अर्को कुरा, यो सरकारको अभिभावक नै, अझ विशेष गरी बालेनको अभिभावक नै अमेरिका बनेको देखिन्छ भनेर भन्दै गर्दा नेपालमा निकै चासोका साथ हेरिने विषय हो एसपीपी। त्यो कार्यान्वयन हुने सम्भावना छ
एसपीपी त्यही शीर्षकमा कार्यान्वयन हुन्छ म भन्न सक्दिनँ। अहिले मूलत दुईटा बाटो अपनाउन खोजिया देखिन्छ। यो चाहिँ नेपालमा अमेरिकी सेनाको स्थायी उपस्थितिको लागि प्रयासहरू भइरहेका छन् धेरै लामो समयदेखि। त्यसको लागि टिओबी मैत्री सरकार पनि चाहिएको थियो। टिओबी मैत्री सरकार त बनिहाल्यो। अहिलेको सत्ता परिस्थिति पनि टिओबी मैत्री हो, समग्र सत्ता परिस्थिति। तर अब मूल रूपमा चाहिँ अमेरिकी सेना नेपालमा आउन चाहन्छ, जुनसुकै शीर्षकमा होस् आउन चाहन्छ भन्ने कुरा विगतले देखाइसकेका छ। एसपीपी सम्झौता कारणवश कार्यान्वयनमा नआएको, एक चरणको सम्झौता भइसकेको हो। माथिल्लो चरणमा सरकारी तहबाट अनुमति हुन मात्रै बाँकी त हो। अघिल्लो सरकारले एसपीपी सम्झौता नगर्ने भनेर निर्णय गर्यो, औपचारिक निर्णय गर्यो। त्यो सरकारको पतनको एउटा कारण त्यही हो भने नयाँ बनेको सरकारले एसपीपी सम्झौता गर्नै गर्दैन, उसले त्यसको विरुद्ध उभिन्छ भनेर हामीले अहिले नै ठान्न मिल्दैन। एसपीपी मैत्री सरकार हो भनेर बुझ्नु पर्यो। तर त्यही शीर्षकमा सम्झौता गर्छ कि शीर्षक फेरेर सम्झौता गर्छ भन्ने कुरो चाहिँ हुन्छ। जस्तै अघिल्लो सरकारले त भारतसँग सुपुर्दगी सन्धि पनि गर्न खोजेको थिएन, वा गर्दा पनि आफ्ना शर्तहरू राखिरहेको थियो। झन्डै 20-22 वर्षदेखि त्यो सुपुर्दगी सन्धि गर्ने कुरा चाहिँ अल्पत्र परिरहेको थियो।
हो।
यो सरकारले शीर्षक फेरेर कन्टेन्ट चाहिँ त्यही राख्यो, तर संसदलाई छल्ने उद्देश्यले, अरू कुरा भन्दा नि सन्धिको कन्टेन्ट के छ बेग्लै कुरा, सन्धि आवश्यक छ भन्ने कुरा त छँदैछ, हाम्रो अरू देशहरूसँग पनि सुपुर्दगी सन्धि आवश्यक छ, गर्न आवश्यक छ, तर संसदलाई छल्ने उद्देश्यले शीर्षक फेर्यो, लिगल एसिस्टेन्स भनेर चाहिँ त्यो सन्धि गर्यो। त्यसै गरी एसपीपी सम्झौता पनि शीर्षक फेरेर गर्ने एउटा प्रयास हुन्छ। अर्को एउटा प्रयास चाहिँ के हुन सक्छ भने मुलुकमा धार्मिक र जातीय द्वन्द्व गराएर सरकारले नै गराउने, जस्तै अहिले आइरहेछ नि संविधानमा चाहिँ यो गाईलाई राष्ट्रिय जनावर नबनाउने, अब गैँडालाई बनाउने या अरू फलानु कस्तुरी मृगलाई बनाउने भन्ने प्रकारको कुरा आइरहेछ नि।
गैँडा राख्ने।
त्यो भनेको नेपालमा धार्मिक युद्धको जग राख्ने कुरा हो, होइन? नेपालमा द्वन्द्व, आन्तरिक द्वन्द्व पैदा गरेर अनि त्यसपछि सरकारले नै सेना बोलाउने, विदेशी सेना, जस्तो अफगानिस्तानमा भएको थियो नि। अफगानिस्तानको सरकारले बोलाएर सोभियत सेना प्रवेश गरेको थियो। यद्यपि संयुक्त सुन्नुहोस् है, संयुक्त हामी त त्यही ठाउँमा छौँ, हामी त धेरै कुराले त्यही ठाउँमा छौँ।
हामी पनि अफगानिस्तानको मोडलमा त जाँदै छैनौँ।
तपाईँलाई भनौँ, अफगानिस्तानको त धेरै कुरा मिल्छ, त्यहाँ भएको अभ्यास, विदेशीहरूले गरेको अभ्यास यहाँ पनि मिल्छ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मधेसका बासिन्दा आर्यन हो कि होइन?
बिल्कुल हो, बिल्कुल हो,
सबैजसो समुदाय आर्यन हुन्।
हुन् अधिकांश।
त्यहाँ पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छन् होइन? छन् होइन त? बस। अनि नेपालमा 2063 को आसपाससँगै माओवादीलाई मार्फत भन्छु मैले, माओवादीको आफ्नो बुद्धिको योजना पनि होइन, माओवादी मार्फत के एउटा नारा अगाडि सारिएको थियो भने जनजाति र मधेसी चाहिँ एक हुनुपर्छ भन्यो। मधेसी र जनजाति समुदायको बिचको नस्ल मिल्दैन, वर्ण मिल्दैन, धर्म मिल्दैन, संस्कार मिल्दैन, संस्कृति मिल्दैन, पोसाक मिल्दैन, भोजन मिल्दैन, रहनसहन मिल्दैन, समस्या मिल्दैन, समाधान पनि मिल्दैन। त्यो केही पनि नमिल्ने कुराहरूको बिचको एकता भनेको के हो? त्यो भनेको निश्चित जातीय समुदाय विरुद्धको एकता, मोर्चाबन्दी। त्यो के को लागि? अफगानिस्तानमा पनि त्यही गरे हो। त्यहाँको बहुसङ्ख्यक समुदाय भनेको पस्तुन, पस्तुनलाई एक्ल्याएर बाँकी विभिन्न समुदायलाई मोर्चाबन्दी गरिएको थियो र त्यसपछि मात्रै अनि आन्तरिक युद्धको वातावरण बनेको थियो। यहाँ पनि त्यही अभ्यास भइराखेको छ, थप पनि भएको छ। म टेलिभिजनबाट अहिले भन्न चाहन्न, अहिले त्यो प्र्याक्टिसमा अर्कै ढङ्गले अगाडि बढाइएको छ। तपाईँलाई भन्ला, हिजो नारा बनेर आयो, आज गृहमन्त्री र शासन गर्ने त गृहमन्त्री र प्रधानमन्त्री हो नि, शासन गर्नेहरूको अनुहार हेर्नुहोस्, हिजोको नारा आजको कार्यान्वयन। यसलाई सूक्ष्म अध्ययन गर्दै जानुहोस्। के गर्न खोजिएको छ भने आन्तरिक द्वन्द्व पैदा गर्नको लागि अब द्वन्द्व नायकहरूले, द्वन्द्व नायकीहरूले, देशभित्रका या बाहिरकाहरूले जातीय र धार्मिक मुद्दा उठाउन सुरु गरिसकेका छन्। आन्तरिक द्वन्द्वमा किन लैजानु पर्यो भने यदि एसपीपी सम्झौता हुन नसक्ने भयो भने, अर्थात् शीर्षक फेरेर पनि त्यो सम्झौता हुन नसक्ने भयो भने देशमा गृहयुद्धको परिस्थिति निर्माण गर्ने र अघि भने जस्तै अफगानिस्तानकै मोडलमा अनि सरकारले नै बोलाएपछि त आउनु पायो नि त। त्यो बेलामा छिमेकीले आपत्ति जनाउलान्, जनाउँदा जनाउँदै पनि त्यो अन्तर्राष्ट्रिय इस्यु हुन्छ, संयुक्त राष्ट्रसङ्घको इस्यु हुन्छ। सरकारले आफैले लिगल्ली बोलाएकोलाई त्यहाँ उपस्थित हुन पाउने कि नपाउने भन्ने कुरा होला, अन्तर्राष्ट्रिय प्र्याक्टिसका कुरा आउलान्, होइन? त्यसैले हामी एउटा जटिल अवस्थातर्फ जाँदैछौँ भनेर अघि नैदेखि मैले भनिरहनुको एउटा कारण चाहिँ यो पनि हो।
हस्, थप विषयमा थप संवाद गरौँला। आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद सरोजजी, मलाई मौका दिनुभयो, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।